त्यो बेला दिलीप रेग्मी राष्ट्रिय अनुसन्धानबाट आउनु भएको थियो। हरेक सुरक्षा निकायका हामीहरू गएर स्ट्राटेजी एउटा डेभलप गरेको थियो त्यसको विरुद्धमा। मलाई स्टिल याद छ, मैले यस्तै हेरेँ कि यिनीहरू बाहिर अन्डा सन्डा ब्रेकफास्ट खाइरहेको थियो क्या, पाँच छजना किन डिस्टर्ब गर्ने भन्ने भयो। म चाहिँ भित्र गएँ होइन। अमेरिकन र इन्डियन राजदूतले बोलेका छन् भन्नुहोस् त, अख्तियार भनेकै अख्तियार प्रमुख हो कि अख्तियारको ऐनले जे जति अधिकार दिएको छ, किन म पनि अख्तियार बसेँ नि त, त्यहाँ बसेपछि थाहा भयो तपाईँको, मलाई थाहा छ कि।
हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
अहिले केही घटनाहरू सतहमा आएका छन्, केही अपराधसँग सम्बन्धित छन् भनेदेखि केही राजनीतिक विषयवस्तुसँग सम्बन्धित छन् र अन्य विषयहरू पनि त्यत्तिकै छन्। थप आएका विषयहरूमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिले यो भ्रष्टाचारसँग जोडिएको पोखराको जग्गा प्रकरण र त्यससँग जोडिएको अडियो जो सार्वजनिक भयो त्यसमा तत्कालीन मन्त्रीहरूदेखि लिएर निवर्तमान मन्त्री समेत जोडिएको अवस्था, केहीले राजीनामा दिइसकेको, केही अनुसन्धानको दायरामा आइसकेको, केही चाहिँ अझै पनि अनुसन्धानको दायराभन्दा टाढा रहेको भन्ने विषय छ। यहाँबाट प्रवेश गरौँ न।
यो सबभन्दा पहिला त कि यसमा एउटा सजिलो, अब जग्गा सम्बन्धी हो त्यसमा म डिटेलमा जान चाहन्न होइन, तर यहाँ एउटा राम्रो के भइदियो भनेपछि जुन अडियो बाहिर आइदियो नि, अडियोमा मात्रै बाहिर आइदिएन कि अहिले त बिस्तारै के भएको छ भने यिनीहरूको बिचमा भएका कम्युनिकेसनको कुराहरू छ नि, त्यो एसएमएस पठाएको लगायतका कुराहरू पनि त्यो प्रमाणित पनि भएका छन्। त्यसले गर्दा मन्त्रीले त राजीनामा दिनुभयो र पूर्व मन्त्री जुन रन्जिता श्रेष्ठ उहाँ पनि हिजो अख्तियारमा गएको के को लागि भने चाहिँ भोइस टेस्टको लागि हो त्यो पनि होइन। र यो मुद्दा फेरि यसलाई फेरि कतिले हाम्रो गोकुल बास्कोटा पहिलाको सञ्चार मन्त्री हुनुहुन्थ्यो नि, उहाँसँग पनि जोडे, तर त्योभन्दा यो धेरै फरक छ कि यहाँ त के छ भने चाहिँ घुस लेनदेनका कुराहरू, त्यो चाहिँ पैसा पनि लिइसकेको कुराहरू होइन, र थप पैसा चाहियो र के के सामान चाहियो त्यो दिने लगायतका म्यासेजहरू लगायतका धेरै कुराहरू तपाईँको यसमा आएकोले, र इभन मैले संसारमा देखेँ त्यो सही हो कि होइन मलाई थाहा भएन, कसले घरमा पैसा पनि छोडेर गयो भनेर हाम्रो गुप्ता मन्त्रीजीले भनेको पनि कता कता देखेँ मैले। अब त्यो सही हो कि होइन मलाई थाहा छैन, त्यो त अनुसन्धानबाट प्रमाणित होला।
राजकुमार गुप्ताले मेरो घरमा छोडिदियो भनेको कि रन्जिता श्रेष्ठकोमा छोडिदिएको?
होइन, राजकुमार गुप्ताले को घरमा चाहिँ छोडेर गएको पनि समाचार पढेँ हो, त्यो मलाई थाहा छैन। तर त्योभन्दा पनि हामी हेरौँ जे जति कम्युनिकेसन भएका छन् ती कम्युनिकेसन्सहरू तपाईँको सजिलो के छ भनेपछि त्यसलाई प्रमाणित गर्न त्यति गाह्रो छ जस्तो मलाई लाग्दैन। अब यो प्रमाणित कसले गर्ने भनेपछि भोइस एनालाइजर फेरि कोसँग छ भनेपछि सिआइबीसँग छ होइन। र अहिले मात्रै होइन कि मैले त मेरो फेरि ब्याच 69 पनि लेखेको छु, जुन बेला हामीहरूले उसको आवाज फेला पारेका थियौँ छोटा राजनको, त्यसको वाक्य पनि मैले लेखेको छु कि हामीले उसको आवाज इन्डियाबाट मगाएर होइन, त्यसलाई चाहिँ जुन यो फोन जुन नेपालमा भइरहेको थियो त्योसँग राखेर उसकै आवाज भन्ने जुन हामीले प्रमाणित गरेकोले सिआइबीसँग त्यो क्यापेसिटी छ, सिआइबीले त्यो गरेको छ। र जुन तपाईँले भन्नुभयो नि यो आवाज उहाँकै हो भन्ने जुन कुरा गर्नुभयो, राजकुमार गुप्ताजीको त्यो भइसक्यो होला, पठायो, अब रिपोर्ट पनि उसले पठायो, त्यो त टाइमै लाग्दैन। यो के हो, ल्यापटप हो, एउटा प्रोग्राम हो, र त्यो ल्यापटपमा तपाईँ पिच हेर्ने हो कि पिच हेर्ने हो। र हरेकको के हुन्छ भनेपछि हरेकको आवाज फरक फरक हुन्छ कि, जस्तै तपाईँको फिङ्गरप्रिन्ट जस्तै, फिङ्गरप्रिन्ट त एकअर्कासँग मिल्दैन नि त, सबैको आफ्नो आफ्नो ऊ हुन्छ। ह्यान्डराइटिङ तपाईँको एकअर्कासँग मिल्दैन, किनकि ह्यान्डराइटिङ पनि के हुन्छ कसैको हरेकको लेख्ने तरिका आफ्नो आफ्नो हुन्छ कि, त्यो तपाईँले जति नकल गरे तापनि, तपाईँले जति मोडुलेसन गरे तापनि, तपाईँले मिमिक्री गरे तापनि के हुन्छ, मैले दिने कहीँ स्ट्रेसहरू होला, मैले दिने प्रयोग गर्ने कुनै शब्दहरू होला होइन, त्यो तपाईँले चाहिँ क्यारी गर्न सक्नुहुन्न। र यो अनुसन्धान चाहिँ सजिलो त्यति अप्ठ्यारो छ जस्तो मलाई चाहिँ लाग्दैन।
रन्जिता श्रेष्ठको पनि अडियो चाहिँ प्रमाणित भयो भन्ने कुरा छ।
फेरि त्यो प्रमाणित गर्न टाइम लाग्दैन। तर यसमा एउटा चिज चाहिँ हामी जोगिनु पर्ने हो, मैले कता कता कतै अब त्यो कुरा चाहिँ एउटा पुलिसले अलिकति सावधानी एउटा अपनाउनु पर्ने र अदालतमा गएर केही कुरा चाहिँ बुझाइदिनु पर्ने पहिल्यै, या अख्तियारले पनि त्यो कुरा चाहिँ पुलिस थ्रु बुझाउनु जरुरी छ। मैले किन देख्छु भने एक महिना डेढ महिना एक महिना पहिले भित्रै हो कि या एक महिनाभन्दा बढी भयो कि पुनरावेदन अदालत हो कि सर्वोच्चबाट कुनै फैसला भएको छ, यस्तै अडियो सम्बन्धी फैसला भएको छ कि, र त्यो फैसलामा जुन आवाज टेस्ट गर्ने जुन विज्ञ हुन् नि उनको योग्यतामाथि प्रश्न चिन्ह खडा गरेको छ कि, त्यहाँ प्रश्न चिन्ह खडा गरेर त्यो मुद्दा हराएको मैले थाहा पाएको छु, मैले एक्ज्याक्टली कुन मुद्दा मलाई याद भएन, तर त्यो मैले सुनेको थियो, मैले पढेको पनि छु र मैले थाहा मलाई कसैले भन्नु पनि भएको हो होइन, कसले भनेको त्यो पनि बिर्सेँ, तर मैले न्युजमा पढेको त्यो डिटेल मुद्दा छ त्यो होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अब योग्यता, किनकि यो सामान पुलिसलाई दिएको विदेशी सहयोगमा आएको सामान हो यो, रसियन सरकारले दिएको हो नि त, वास एनालाइजर यो विदेशी सरकारले दिएको हो।
भोइस एनालाइजर,
त्यो सामान दिँदाखेरि त्यहाँका कर्मचारीहरूलाई ट्रेनिङ पनि दिएको छ क्या। अब एउटा कन्फ्युजन के खडा भएको हुनसक्छ भनेपछि ट्रेनिङको फेरि पदावधि नेपालमा के छ नर्मली भनेपछि तपाईँको 15 दिन नाग्छ नि जुन टाइम, त्यसलाई तालिमको रूपमा लिइन्छ होइन। हाम्रो यहाँ चलन छ कि, किन त्यसबाबत तपाईँले पोइन्ट पाउनुहुन्छ र त्यसलाई तालिमको रूपमा लिइन्छ। त्योभन्दा मुनिलाई चाहिँ तपाईँको तालिमको रूपमा नलिएर ओरिएन्टेसन हो कि अट्याचमेन्ट हो कि के हो कि त्यो रूपमा लिइन्छ। तर विदेशतिर चलन के छ भनेपछि त्यो तालिमको पदावधि हुँदैन कि, कुनै तालिम 3 महिनाको होला, क्रेडिट our हेर्छ उनीहरूले। कुनै कुनै क्रेडिट our त के हुन्छ भनेपछि 2 दिन तालिम गर्दाखेरि पनि त्यसले क्रेडिट आवरहरू पुग्ने हुन्छ कि। अब यदि यो कुरा अदालतमा यस्तै फैसला भएको छ, अदालतलाई यो कुराहरू चाहिँ प्रस्ताउनु पर्छ। योभन्दा पहिला पनि धेरै घटनाहरू भएका छन्, अदालतलाई कति कुरा क्लियर हुँदैन नि त, तपाईँले बुझाइदिएपछि सजिलो हुन्छ। मलाई याद छ स्टिङ अपरेसन पनि त्यही हो होइन, स्टिङ अपरेसनको ताका पनि
यो स्टिङ अपरेसन पनि अचम्म, स्टिङ अपरेसन चलिरहेको थियो, अदालतले रोकिदियो, फेरि अहिले चलिरहेको छ, अदालत चुपचाप छ, यो के हो यसको किस्सा?
फेरि अदालतले बुझ्यो होला, किनकि एकचोटि मलाई पनि बोलाउनु भएको थियो। अहिले ढुङ्गाना श्रीमान हुनुहुन्छ नि अहिले सर्वोच्च अदालतको, उहाँ भयो, त्योपछि हाम्रो सञ्जीव रेग्मी हुनुभयो होइन, अहिले यो सेकेन्ड म्यान हुनुहुन्छ नि त अहिले महाधिवक्ता कार्यालयको उपमहाधिवक्ता हुनुहुन्छ उहाँ होइन। उहाँ लगायतको उहाँले पुलिस एकाडेमीमा छलफल भएको थियो, मलाई बोलाउनु भएको थियो होइन, अरू थिए, मलाई बोलाउनु भएको थियो, म गएको थिएँ। गएपछि अन्डर कभर अपरेसन हो के, किनकि स्टिङ अपरेसन भनेको तपाईँको part of under cover operation हो कि। यही कुरा तपाईँले याद होला, जब सुनकाण्डमा हाम्रो दिवस लोहनीहरूलाई चाहिँ थुनेका थिए नि त, त्यो बेला पनि हामीले भनेका थियौँ। र यसमा मैले प्रस्तावको एक दुईवटा कुराहरू के थियो भनेपछि यो अनुसन्धानको एउटा प्रक्रिया हो, अपरेसनको के भन्छ अपराध नियन्त्रण गर्ने एउटा प्रक्रिया हो। तर अन्डर कभर र स्टिङ अपरेसन के छ भने तपाईँको एकदमै अनुभवी मान्छेले चाहिँ चलाउनु पर्छ क्या। यदि तपाईँले सबै पुलिसले चाहिँ अन्डर कभर गर्न थाल्यो भने के हुन्छ, ब्याकफायर हुन्छ, फेरि ब्याकफायर हुन्छ। यो तपाईँले सक्नुहुन्न, किनकि तपाईँसँग एक तहको तपाईँसँग एक्सपिरियन्स चाहिँ चाहिन्छ क्या। यो
एक शब्दमा भन्नुपर्दाखेरि अन्डर कभर अपरेसन चाहिँ के हो?
होइन, अन्डर कभर अपरेसन के हो भने तपाईँको पुलिसले आफ्नो रूप परिवर्तन गरेर अपराधीसम्म पुग्छ र अपराधीलाई त्यो सामानसहित समात्ने हो, त्यो त्यही हो। किनकि अब स्टिङ अपरेसन भने स्टिङ भनेको ठुङ्ने हो कि, जुन स्टिङ भन्छ नि, डङ्क खाने भन्छ नि स्टिङ, त्यो के हो भनेपछि अन्डर कभर अपरेसनमा त्यो सामानसहित मान्छेलाई एक ठाउँमा लिएर आएर त्योपछि ठुङ्ने भनेको मान्छेलाई च्याप्प समात्ने हो।
स्टिङ अपरेसन भनेको चाहिँ
जस्तै अब घुस एकतिर छ, मान्छे एकतिर छ, तर कर्मचारी के कुन रूपमा प्रस्तुत हुन्छ भनेपछि घुस दिने रूपमा परिचित हुन्छ कि। अब त्यो त अख्तियारको कर्मचारी भनेपछि त घुस लिनेवाला छैन कोही, पुलिस भनेपछि घुस लिनेवाला छैन, ऊ पनि अब त्यही जो घुस दिनेवाला छ उसकै साथीको रूपमा या उसलाई लगानी गर्ने रूपमा या घुस उसले दिने रूपमा प्रस्तुत भएर जब त्यो मान्छे घुस लिन आउँछ या त्यो मान्छे लागौषध बेच्न आउँछ या त्यो मान्छे हतियार बेच्न आउँछ, कुनै अपराध गर्न आउँछ भने त्यो सामानसहित त्यो व्यक्तिलाई स्टिङ भनेको ठुङ्ने हो कि त्यो होइन, ठुङ्ने भनेको तपाईँको सामानसहित समात्ने हो होइन।
कुनै अपराध गर्न आउँछ सर। अब यो
र यसमा मैले एउटा तपाईँलाई भनिदियो के भनेपछि यो तपाईँको हरेक पुलिसले चलाउन सक्दैन कि यसको लागि, किनकि अन्डर कभर जुन मैले रोल, यो फेरि अन्डर कभर के छ भने जुन व्यक्ति जान्छ उसले फेरि रोल निभाउनु पनि जानु पऱ्यो नि, अभिनय गर्न जानु पऱ्यो।
त्यो अभिनय
नयाँ मान्छेले अभिनय गर्न पनि जान्दैन, कुन बेला तपाईँले रियाक्ट गर्ने, तपाईँले रियाक्ट गर्ने भने आउँदैन नयाँ मान्छेहरूलाई। त्यसले गर्दा कहिले कहिले के हुन्छ, यदि तपाईँसँग अनुभव छैन अन्डर कभरको र स्टिङको तपाईँलाई अनुभव छैन भनेपछि त्यो ब्याकफायर हुने चान्स एकदम बढी हुन्छ। र पुलिसमा तपाईँले हेर्नुभएको होला कति अपरेसनहरूमाथि पुलिसमाथि प्रश्न चिन्हहरू आउँछ नि त्यो प्रश्न चिन्ह, त्यो के हो भने तपाईँ अनुभव कमी हो क्या। यही कुरा चाहिँ अदालतलाई प्रश्न आउँदाखेरि अदालतहरू बुझे। र मलाई के लाग्छ भने चाहिँ अख्तियारमा पनि सुरु सुरुमा केही त्यहाँ मान्छेहरू छन् अनुभवी, स्टिङ चलाका अनुभव भएका मान्छेहरू पनि छन्। जस्तै अहिले हिमालय त्यहाँ डिआइजी हुनुहुन्छ नि हिमालय श्रेष्ठ, ऊ पनि फेरि अख्तियारमा योभन्दा पहिला पनि काम गरेको, भ्याली क्राइममा पनि यही एरियामा काम गरेको, राम्रो अनुभव भएको र त्यहाँ टिम छ, एउटा राम्रो टिम छ अख्तियारमा छ, स्टिङ गर्ने राम्रो टिम छ।
अख्तियारमा
र बिचमा मलाई के लाग्छ भनेपछि के नयाँ मान्छेहरू गए होइन, तिनीहरू रमाइलो के भन्छ पुलिसकै हिसाबले गए, पुलिसको हिसाबले जाँदाखेरि के भइदियो, त्यो ब्याकफायर भयो कि, ब्याकफायर भइदियो। र अहिलेको अवस्था तपाईँ हेर्नुहोस्, अदालतले जुन तपाईँले भन्नुभयो अदालतले पनि बुझ्यो यो कुरा, किनकि यो त फेरि कानुनले पनि अलाउ गरेको छ कि। र अहिले तपाईँले कुनै पनि कन्ट्रोभर्सी सुन्नुभएको छैन नि। अस्ति भर्खर एउटा मेयर समात्यो, योभन्दा पहिला तपाईँले हेर्नु भएन यो कहाँको मालपोतको अधिकृत यो प्रमुखै समातेको थियो।
भक्तपुर सायद
एकपछि होइन, भक्तपुर र त्यो पछि पनि समातेको छ, एक ठाउँ अर्को पनि समातेको छ। ब्याक टु ब्याक तपाईँले ठुल्ठुला स्टिङ अपरेसन्सहरू भइरहेछन् होइन। अब यो पनि स्टिङै हो कि अर्को के हुनसक्छ भनेपछि तपाईँले यो काम गरिदिनुको लागि पैसा काहीँ न काहीँबाट लिनुभएको छ होइन। र अब पूर्व मन्त्री पनि इन्भल्भ भएकोले के देख्यो भनेपछि रन्जिता त योभन्दा मन्त्री हुँदाखेरि पनि इन्भल्भ भएको देखियो, त्यो बेला नसकेको काम अहिले फेरि गर्न खोजिरहेछ उसले होइन। अब जसले लगानी गरेको छ उसले के देखिरहेछ भने पैसा डुबिरहेछ भनेपछि उसले त खोज्छ नि त। जस्तो तपाईँले लगानी गर्नुभएको छ भने तपाईँले त खोज्नुहुन्छ नि, तपाईँले मन्त्रीसँग कुरा गरेर प्रमाण के, तपाईँसँग गरेको के होइन, त्यो खोजेपछि यिनले त्यो आवाज पठाइदिए, उनीहरूबाट त्यो एक्सपोज भयो कि
केही समय अगाडि चर्चा पनि चलेको थियो, प्रहरीलाई अनुसन्धान गर्नलाई कल रेकर्ड गर्नलाई अलिक सहज हुनु पर्यो भन्ने बहस चलेको थियो र यो नागरिकहरूको चाहिँ मानव अधिकार विरुद्धको पनि हरकत हुनेछ भनेर यसबारेमा फेरि चर्चा मत्थर भएको थियो। प्रहरीले शङ्कास्पद मन्त्रीहरूको या त्यस्ता गतिविधि कर्मीहरूको अडियो ट्र्याप गरिरहेको हुन्छ?
होइन। सबैमा गर्न पाइँदैन तपाईँको। जस्तै अब हामीहरू हेरौँ, हाम्रो नेपालमा टेलिफोन टेपिङ गर्ने अधिकार भनेको दुईवटा ऐनले मात्रै दिएछ जस्तो लाग्छ मलाई। पहिला त एउटा मात्रै थियो, लागु औषध नियन्त्रण ऐन छ नि, त्यसले टेलिफोन टेपिङ गर्ने अधिकार दिन्छ र मनी लन्ड्रिङमा छ कि छैन मलाई याद छैन, तर सङ्गठित अपराधमा पनि दिएको छ कि होइन। तर दिएको छ भन्दैमा पुलिसले तपाईँको आफै गर्न पाउँदैन, फेरि त्यसको लागि अदालतको आदेश लिनुपर्ने हुन्छ।
त्यो रन्जिताहरू अहिले यो राजकुमार गुप्ताहरू जुन जोडिएको छ नि पोखराको जग्गा प्रकरणमा, यो अडियो बाहिर आयो, कहीँ कतै प्रहरी या राज्यकै अनुसन्धान गर्ने निकायबाट चाहिँ त्यो अडियो रेकर्ड गरिएको हुन सक्दैन?
पनि हुनसक्छ, किनकि तपाईँ अब के छ भने तपाईँ कहीँ कुरा गर्दै हुनुहुन्छ भनेपछि बिचमा इन्टरमिडिएरी भनेको त दूरसञ्चार भयो नि त होइन, किनकि तपाईँको अवस्था त्यसको थ्रु जाने, त्यो अवस्था रेकर्ड हुन्छ नि त्यहाँ होइन। अब अनुसन्धानको सिलसिलामा त्यो आवाज माग्न सक्ने अधिकार त छ नि त, किनकि अब यो सङ्गठित अपराध एउटा सङ्गठित रूपमा भइरहेछ नि त, त्यो मागेको हो कि। तर मलाई लाग्दैन यो, मलाई के लाग्छ भने जो पीडितहरू छन् नि, पीडितहरूबाटै नभएको वर्षौँ भइसक्यो कि, वर्षौँ भइसकेपछि काम हुँदैन होइन, काम घुस गइसकेपछि काम हुने हालत छैन।
घुस दिएर पनि काम नभए पछाडि आकर्षित भएको समूह, घुस गइसक्यो।
अति भएपछि के भने बरु यिनीहरू डुबुन् भनेर त्यही दिइदिन्छ नि त्यो।
अब यो के हुन्छ सर, घुस लिन खोज्ने घुस खाएकाहरू त अनुसन्धानको दायरामा छन् हैन। सीआईबीले पनि अब भोइस टेस्ट गरिसक्यो, अख्तियारको अनुसन्धान जारी छ, अन्य राज्यका निकायहरूले पनि अब आफ्नो तहबाट अनुसन्धान थाल्लान्। त्यो घुस दिएका र घुस दिएअनुसार काम नभए पछाडि आक्रोशित भए नि जुन समूह, तिनीहरू चाहिँ अनुसन्धानको दायरामा आउनुपर्छ, पर्दैन, पर्छन्, आउँछन् आउँदैनन्?
आउनुपर्छ नि त, होइन, आउनुपर्छ, तिनीहरू पनि आउनुपर्छ। एकतिर त्यो भयो, तर अर्कोतिर के हुन्छ भनेपछि फेरि अख्तियारको ऐनले तपाईँको सहयोगीलाई फेरि छुट दिने व्यवस्था पनि गरेको छैन। तपाईँले हेर्नुभएको छ यहाँ चारजना एउटै तहका अपराधीहरू मुद्दा चलाइरहेछ भनेपछि कसैलाई गवाहको रूपमा या अनुसन्धानमा सहयोग गर्छ भने छुट दिने व्यवस्था पनि छ कि फेरि, किन त्यो अख्तियारको मात्रै होइन कि अरू ऐनले पनि त्यो व्यवस्था गरेको छ त्यस्तो व्यवस्था। अब त्यो व्यवस्था प्रयोग गरेर पनि कहीँ सहयोगी रूपमा पनि छन् कि त्यो व्यक्तिहरू होइन, त्यो बिस्तारै बाहिर आउला। तर एउटा चिज चाहिँ राम्रो एक्सपोज के भयो भनेपछि तपाईँको अब मन्त्री तहका व्यक्तिहरू र अर्को पनि दलाली पनि कसले गरिरहेछ भने तपाईँको एउटा पार्टीको अध्यक्षले गरिरहेछ, राष्ट्रिय पार्टीको अध्यक्षले गरिरहेछ कि, जो कि योभन्दा पहिला त्यही मन्त्री छ। अहिले मन्त्री नहुँदा त यो ताल छ भने मन्त्री हुँदा कति लुट मचायो होला नि, तपाईँ आफै कल्पना गर्नुहोस् त।
यसले त तपाईँको नागरिक उन्मुक्ति पार्टी एउटा दबिएको, सीमान्तकृत, हेपिएको समुदायको नेता भन्ने नागरिक उन्मुक्ति पार्टीका अध्यक्षहरू छन्, यिनीहरूमाथि त गम्भीर प्रश्न उठ्यो नि
फेरि गम्भीर प्रश्न, किनकि फेरि एउटा रमाइलो के छ भनेपछि यो पार्टीको उठानै मेरो जिल्ला हो कि कैलाली हो नि त, कैलालीबाटै उठान भएको। कैलालीमा अहिले पनि तपाईँ हेऱ्यो भने कैलालीमा त तपाईँको कतिवटा मेयर यिनीहरूका छन्, टिकापुरको मेयर यिनीहरूको हो, कैलालीको 3 4 5 तिनवटा है कति चारवटा सांसद छन् यिनीहरूको सङ्घमा भन्नु त, बर्दियामा एउटा छ भन्नुहोस् त। र मैले थाहा पाइसकेँ थारूहरू अहिले रिसाएका छन्, किनकि थारूहरूले जुन भोट दिए तर उनीहरू ठगेका महसुस गरिरहेका छन् भन्ने त्यहाँका मान्छेहरूले मसँग कुरा पनि गर्थे होइन। तर एक चिज के हो भने तपाईँ जस्तो व्यक्ति तपाईँ छान्नुहुन्छ त्यस्तै रिजल्ट तपाईँले पाउने हो कि।
कि हाम्रो समाजै भ्रष्टीकरण हुँदैछ।
समाजै भ्रष्ट भयो, समाजै भ्रष्ट
जन्मिँदै त मान्छे भ्रष्ट भएर जन्मिँदैन, यो समाजले भ्रष्ट बनाइरहेको छ।
भ्रष्ट हुने, समाज भ्रष्ट भयो क्या, समाजै भ्रष्ट भयो कि। समाज किन भ्रष्ट भयो भनेपछि किनकि तपाईँले हेर्नु भएको छैन, जस्तै अब निर्वाचन आयोगले 25 लाख कति लाखसम्म तपाईँले खर्च गर्न पाउनुहुन्छ होइन। अब डाक्टर शशाङ्क कोइरालाले 6 करोड त मैले खर्च गरेँ भन्नुहुन्छ उहाँले,
एक त त्यसरी खर्च गर्नुपर्ने बाध्यता रहेछ चुनाव जित्न भन्ने देखायो, अर्को भनेको कानुन मिचेर खर्च गर्दाखेरि पनि कानुनको दायरामा नआउँदा पनि हुँदो रहेछ।
किनकि हो
दुईटै कुरालाई फेरि यहाँ प्रश्न गर्यो।
हुँदैन, दुइटै कुरा हो।
अब सर मैले जोड्न चाहेको भोइस एनालाइजरले जसरी अब यो हरेक प्रकरणसँग जोडिएकाहरूको अनुसन्धान गर्छ। पछिल्लो घटना भन्ने हो भने जग्गा प्रकरण जुन पोखराको छ, यसमा मन्त्रीहरू जोडिएका छन् नि। एकजना मन्त्रीले राजीनामा दिए, एकजना मन्त्री अनुसन्धानको दायरामा, अन्य व्यक्तिहरू पनि अनुसन्धानको दायरामा रहिरहेको। यो भोइस एनालाइजर सीआईबीमा छ। तपाईँ त्यो सीआईबीको प्रमुख भएर काम गरिसक्नु भएको, कैयौँ घटनाहरूको अनुसन्धान पनि गर्नुभयो होला। यो भोइस एनालाइजरको सक्षम पक्ष, त्यसले चाहिँ अदालतलाई पनि विश्वास दिन सकोस् र त्यसको कमजोरी भोलिका दिनमा निर्दोषले पनि दुःख भोग्नु नपरोस्, के छ त्यसमा?
किन भोइस एनालाइजरले तपाईँ सँगै गर्न सक्नुहुन्न कि? भोइस एनालाइजर भनेको त तपाईँको यो मुटु, तपाईँ यो मुटुको चाल देखाउन जानुहुन्छ नि, तपाईँले मुटुको चाल देखाउन गएको बेला तपाईँले हेऱ्यो भने त्यहाँ talk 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 हिँड्छ नि त्यो ग्राफहरू, त्यो ग्राफै हो कि त्यो ग्राफै, त्यही ग्राफ उनीहरूले अदालतमा दिने हो कि। किनकि यिनीहरू सर्टन पोइन्टहरू हेर्ने हो, पोइन्ट हेरेपछि 60% भन्दा बढी यदि कुराहरू म्याच हुन्छ भने त्यसलाई मानेको मानिन्छ कि, त्योभन्दा माथि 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 जान्छ होइन। अब कति चाहिँ ठ्याक्कै मिल्छ, कतिमा के हुन्छ भनेपछि, किनकि तपाईँले कुन वातावरणमा बोल्नु भएको छ फरक हुन्छ नि त। अहिले जुन वातावरण हामी कुरा गरिरहेको छौँ, ओपनमा र बन्द कोठामा कुरा हुँदाखेरि बोल्दाखेरिको आवाजमा के न के डिफ्रेन्सेसहरू आउँछ कि, त्यसले गर्दा त्यहाँ पर्सेन्ट तोकेको हुन्छ। र त्यसमाथि फेरि हामीले शङ्का किन गर्न मिल्दैन भनेपछि त्यो फेरि मान्छेले होइन कि त्यो के भन्छ त्यो साधनले मसिनले रिजल्ट दिने भएकोले त्यसमा हामीले शङ्का फेरि गर्न मिल्दैन।
मेसिनले
त्यो अदालतले पनि मानेछ। मैले एउटा चिज भने पुलिसले यो कुरा चाहिँ क्लियर गर्नुपर्छ अदालत, जुन अब त्यहाँको जसले एक्सपर्ट छन् नि उनको के भन्छ जुन यो ट्रेनिङ छ नि त्यसमाथि प्रश्न चिन्ह उठाएपछि त्यो चाहिँ क्लियर गरिदिनु पर्ने हुन्छ कि त्यहाँ भएन भने पछि के हुन्छ फेरि तपाईँले अदालत यो पछिका मुद्दाहरू म त्यो कुराहरू आइदियो भने गाह्रो हुन्छ नि त।
भनेपछि विगतले पनि त तपाईँको त्यो जसले यो मेसिन मार्फत चाहिँ रिपोर्ट निकाल्यो उसकै विज्ञतामाथि प्रश्न उठाएर मुद्दा हारेको अवस्था छ भनेदेखि यसमा पनि त त्यो सम्भावनालाई त इन्कार गर्न सकिएन।
होइन। त्यसैले मैले भने यो अहिले त मुद्दा त भर्खर सुरु भएको छ, मुद्दा त अगाडि बढेको छैन नि त। अहिले त के छ, भोइस टेस्टको कामहरू भइरहेछ अहिले होइन। अब त्यो
तर पनि त यो भोइस टेस्ट कसले गर्यो, कति दक्ष मान्छेले गर्यो भन्ने कुराले त फेरि अदालतको फैसलासम्मलाई असर पार्दो रहेछ नि त।
हो होइन, मैले भन्न खोजेको त्यही हो, यही टाइम हो अदालतलाई चाहिँ क्लियर गर्नुपर्ने हुन्छ। किनकि कार्यदक्षता भनेको तालिमको कुरालाई लिएर कार्यदक्षतामा प्रश्न उठाएको छ कि। र मैले तपाईँलाई अघि भनेको कुरा पनि त्यही हो, तालिम भनेको कुनै चिजको तालिम 3 महिना पनि लिनुपर्ने होला, कुनै चिजको तालिम तपाईँले 6 महिना पनि लिनुपर्ने होला होइन। कुनै चिजको तालिम के हुन्छ भनेपछि 2 दिनले पनि पुग्छ त्यो तालिम, कुनै तालिमले तपाईँको 3 दिनले पनि पुग्छ। र 3-4 दिनको तालिमपछि त्यो पछि तपाईँको अनुभव पनि बोल्छ नि त। तपाईँले यदि, किनकि त्यहाँ भएको जुन भोइस एनालाइजरमा जुन काम गर्ने हाम्रो एक्सपर्टहरू छन् नि, उनले यो काम गर्न थालेको तपाईँको सीआईबी गठन भएदेखि केही हो कि करिब करिब 12-15 वर्षदेखि गइरहेको छन् तिनीहरूले।
त्यो मेसिनले गलत रिपोर्ट कहिलेकाहीँ दिँदैन,
दिन्न, त्यो मसिनले दिँदैन, किनकि त्यहाँ चाहिँ भइरहेको हुन्छ, दिँदैन त्यो। फेरि एउटा के छ भने तपाईँको होइन त्यो ड्राई रन चाहिँ गइराखेको हुन्छ कि।
त्यो बिग्रियो भनेदेखि।
एउटा के हुन्छ तपाईँले हेर्नुभएको होला यस्ता साधनहरूलाई बिचबिचमा टेस्ट पनि गरिरहेको हुन्छन् क्या, त्यहाँ गइरहेको हुन्छ, त्यो टेस्टहरू गरिरहेको हुन्छ, त्यसले कहीँ गलत इन्डिकेट गरिरहेको छ, गलत कुराहरू दिइरहेको छ भने त्यो टेस्ट चाहिँ गरिरहेको हुन्छ त्यहाँ।
सर, तपाईँ कै जिल्लाको नेताहरू हुनुहुन्छ होइन? नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी हुन् या यी श्रेष्ठ, यी दुवैलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ। केही समय अगाडि उनीहरूको चाहिँ सम्बन्धमै दरारको अवस्था पनि आएको थियो। कैयौँ अन्तर्वार्ताहरूमा उनीहरू गरिबीमा बाँचेको, छोराकै चाहिँ नि फी तिर्न नसकेको अवस्थाहरू पनि चर्चामा आएका थिए। अहिले फेरि रन्जिता श्रेष्ठले चाहिँ अब यो लाखौँ करोडौँ घुस प्रकरणमा आफूलाई संलग्न गराएका कुराहरू पनि सतहमा आएका छन्। यो एक अर्काको यो विरोधाभास स्थिति, यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ नजिकबाट चिनेको हुनाले?
किन गाह्रो छ यो। एउटा चिज के भनेपछि जस्तै तपाईँ हामीहरू राजसभा हेरौँ न, राजसभाको आजको डेटसँग तपाईँको आइडेन्टिटी क्राइसिसको अवस्थामा छ कि, किनकि सबै नेताहरू गएर जेलमा भेट्ने, त्यहाँबाट सन्देश लिएर बाहिर प्रसारित गर्ने, र अहिले सिग्नेचर पनि राजसभाको भोइसलाई या राजसभाको कुराभन्दा पनि रविजीलाई छुटाउने जुन नाममा जुन यो सिग्नेचर ऊहरू भइरहेछ नि, त्यो समस्या के भनेपछि राजसभाले आफूलाई इस्टाब्लिस गर्न सकेको छैन कि होइन। त्यस्तै यहाँ पनि यही समस्या छ। यो पनि के हो भनेपछि नागरिक उन्मुक्ति पार्टीले पार्टीको रूपै लिएको छैन कि। यसका नेता भनेको एउटा रेशम हो होइन, रेशम चौधरी भयो हाम्रो। अर्को भनेको त्यो पार्टी इस्टाब्लिस गरेको रेशमले हो कि। तर यहाँ कस्तो भइदियो भनेपछि रेशममाथि मुद्दा मामिला भएकोले उसले जिम्मा दियो रन्जितालाई, रन्जिताले पार्टी कब्जा गरेर बस्यो। उसले बुझेको छैन कि यो पार्टी पनि रेशमले बनाएको पार्टी हो। तर समस्या के आइदियो भनेपछि रेशममाथि मुद्दा चलिरहेको छ सर्वोच्चमा, होइन, मुद्दा छ त्यो टिकापुर काण्डको। अब भोलि त सफाइ पाउने हो कि होइन थाहा छैन, किन योभन्दा पहिला त राष्ट्रपतिबाट सफाइ पाएको हो नि त। त्यही इस्युलाई फेरि रिभ्यूको लागि जाँदाखेरि अहिले फेरि मुद्दा छ, कहीँ मुद्दा फेरि पुरा हो, पुरा झेल्नु पऱ्यो भने त ऊ त फेरि लामो समय जान्छ भित्र फेरि, होइन।
जेलै जानुपर्ने हो कि?
अब पार्टीको अध्यक्ष फेरि रन्जिताको यो ताल छ भनेपछि यहाँ त के छ भनेपछि पार्टी सर्भाइभ गर्नेको होइन। अब यो प्रश्न चाहिँ यहाँ आउँछ कि यहाँ, किनकि तपाईँ त्योभन्दा मुनि कसैलाई पनि चिन्नुहुन्न। तपाईँ रेशमलाई चिन्नुहुन्छ या तपाईँ कसलाई चिन्नुहुन्छ, रन्जितालाई चिन्नुहुन्छ। त्यो तल पनि त वरिष्ठ उपाध्यक्ष होलान्, अध्यक्ष होला, तपाईँलाई थाहा छ कसको नाम भन्नुहोस् त? थाहा छ तपाईँलाई? थाहा छैन नि तपाईँलाई। त्यसले गर्दा यो के भइदियो भनेपछि जुन एउटा रेशमलाई थिचोमिचो गर्यो, थारूहरूलाई चाहिँ थिचोमिचो गर्यो भन्ने जुन कुरा यिनीहरूले लिएर आएर र जबरजस्ती जेल हालिए। अहिले त एजेन्डा त के हो भने रेशमलाई बाहिर निकालेको थियो नि त, होइन, र पार्टीले स्वरूप पनि लिएको थिएन। अहिले सुरुको अवस्थामा यस्तो हुँदाखेरि त के भयो भनेपछि अब तपाईँको जुन लोकल थारूहरू पनि त बुझेका छन् नि त, अहिलेका थारू भनेको त पुरानो थारू होइनन् कि, अहिले नयाँ जमानाको थारूहरू हुन्, पढेका छन्, बुझेका छन्, जानेका छन्। अहिले उनीहरू पनि गाली गर्न थालेका छन् कि उनीहरू।
सर, एउटा म यहाँलाई पत्र वाचन गरेर सुनाउँछु है। यो धरान उपमहानगरपालिकाले 2082 4 महिना 7 गते चाहिँ लेखेको पत्र रहेछ। उसले चलाइन नम्बर 127 पत्र सङ्ख्या 2082-83, श्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सिंहदरबार काठमाडौँ, विशेष जग्गा फिर्ता गर्ने सम्बन्धमा। उपयुक्त सम्बन्धमा धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको पुरानो अस्पतालको जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पताललाई दिई पठाएछ, थाहा भएन। यसरी नगरपालिकाको जग्गा लान पाइँदैन, प्लिज फिर्ता गरिदिनुहोला, धन्यवाद भनेर बोधार्थ श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ, श्री मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय विराटनगर मोरङ र श्री बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान सुनसरी भनेर हर्कराज गुरुङ नगर प्रमुखको हस्ताक्षरको पत्र छ। कसरी लिनुहुन्छ यसलाई?
सरकारी अहिलेको जमाना सरकारी यो लेख्नु हुन्थेन, तर जब मैले पनि पढेँ, हेर्दाखेरि त मलाई त श्री तीनको पालाको सनदहरू जारी हुन्थ्यो नि, ठ्याक्कै त्यही सम्झेँ कि मैले। त्यो बेला यस्ता कुलङ्गार शब्दहरू, त्यो चाहिँ पाङदुरे शब्दहरू, अजीब अजीब शब्दहरू चाहिँ श्री तीनहरूले चाहिँ जारी गर्थे कि होइन। मैले त त्यसलाई सम्झेँ, त्यो जमाना सम्झेँ। र अहिलेको जमाना यस्तो फेरि त्यहाँ बोधार्थ तल हेर्नुहोस् त, प्रधानमन्त्री कार्यालय होइन, कसलाई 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 बोधार्थ पनि दिएको छ। अहिलेको जमानामा यो शोभा चाहिँ दिन्न है। एकजना मेयर भनेको तपाईँको अब जस्तै काठमाडौँको मेयर भनेको त राज्यमन्त्री स्तरको पद हो नि त, धरान उपमहानगरपालिका हो होइन, त्यहाँको मेयरको पनि एउटा स्टेटस छ नि, त्यो स्टेटसमा भएको मान्छेले यस्ता त्यो पनि भन्नुहोस् न, सरकार सिंहदरबारलाई यस्ता चिठी लेखेको चाहिँ सुहाउँदैन, यसमा चाहिँ विचार गर्नुपर्छ।
पदीय हैसियतले सुहाएन। यो घटनाको पछाडि उनले प्रयोग गर्नु नहुने शब्द प्रयोग गरे, यो आक्रोशको अभिव्यक्तिको भाषा चाहिँ हुनसक्छ
होइन, आक्रोश पनि हुनसक्छ। र तपाईँले अब हेर्नुहोस् है, तपाईँले अहिले मलाई सोध्नुभयो, यदि कुलङ्गार शब्द प्रयोग नगरे तपाईँले मलाई सोध्नै हुन्थेन। यो चिठी पनि अरू चिठी जस्तै साधारण रूपले कता कता हराएर जान्थ्यो, तर उहाँले जुन किसिमले चिठी लेख्नुभयो लेख्नुहुन्थेन, त्यो त सही कुरा हो होइन। तर यही शब्द प्रयोग गरेकोले एउटा के भइदियो भनेपछि अहिले चर्चाको विषय त भएको छ, चर्चाको विषय त भयो नि त। मलाई लाग्छ करिब करिब हातमा मोबाइल बोक्ने सबले चिठी पढेकै छन् यो चिठी। अब आक्रोश पनि हुनसक्छ, त्यो आक्रोश पनि हुनसक्छ होइन, किनकि सुनवाई नगरेको, मान्छे नभेटेको, उनले चाहेको कुराहरू चाहिँ नगरिदिएको होइन,
या कानुन अनुसारको स्थानीय तहले प्राप्त गरेको अधिकार केन्द्रले नदिएको होइन, ती कुराहरू पनि त होला नि, हस्तक्षेप अधिक मात्रामा भएको त्यसको परिणाम पनि होला।
त्यो हुनसक्छ, त्यो हुनसक्छ होला, त्यो आक्रोश पनि हुनसक्छ। अहिले पनि देखिन्छ नि त, किनकि सोसियल मिडियामा पनि सब कराएका छन्, उफ्रेका छन्, के के शब्द प्रयोग गरेका छन्, देखेका छन् नि त। यो जम्मै आक्रोश हो नि त।
तर सडकले बोल्ने एउटा भाषा र संसदले बोल्ने त्यस्तै भाषा अनि अर्को समाजमा बोल्ने एउटै भाषा त सुहाएन होला नि त।
उनले होइन यो होइन, यो फेरि भाषा होइन कि, किनकि उनीहरूले नगरसभामा कुन शब्द प्रयोग गर्छन्, के गर्छन्, मुक्कामुक्की गर्छन्, त्यो छुट्टै कुरा भयो होइन। यो त फेरि के हो भनेको औपचारिक कम्युनिकेसन हो कि।
यो त संस्थागत भयो, यो त औपचारिक हो,
यो औपचारिक कम्युनिकेसन पनि कसलाई लेखिराख्नु भएको छ भनेपछि मन्त्रालयले लेखिराख्नु भएको छ, त्यसको बोधार्थ कसलाई गएको छ, प्रधानमन्त्री कार्यालय गएको छ होइन।
यो त पृथ्वीको अस्तित्व रहेसम्म यो पत्र जीवित रहन्छ होइन।
यो त जीवित रहन्छ नि त, किनकि मान्छेले धेरै डाउनलोड पनि गरेका छन् होइन।
अब भोलि पर्सिदेखि के हुन्छ, यो टिकटक पनि बन्छ। र मलाई के लाग्छ भनेपछि यही शब्द प्रयोग गरेर फेरि हाम्रो त्यहाँको मेयर साहबको एउटा रमाइलो बानी छ कि उहाँले फेरि गीत पनि गाउनुहुन्छ कि उहाँले फेरि होइन, किनकि अस्ति कसलाई गाली गर्दै हुन्छ यो चाउचाउ साउचाउको प्याकेटहरू फाल्नेलाई पनि मिठो गाना गाउनुहुन्छ कि फेरि उहाँले गीत गाउँदै हुन्थ्यो गिटार बजाएर होइन। र मलाई के लाग्छ भोलि पर्सि गीत पनि आउनुहुन्छ होला उहाँको होइन। यो एउटा आक्रोश पनि हो कि जस्तो लाग्छ मलाई।
अनि त्यो पनि भयो। अब यो त हेर्नु सर, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयलाई यो पत्र आएको छ, कार्यालयले त च्यात्न त मिलेन होला नि, राख्नु पर्यो नि त।
मिल्दैन मिल्दैन मिल्दैन
के अरे कोशी प्रदेशलाई पनि मुख्यमन्त्रीलाई पनि पठाइएको छ, यता प्रधानमन्त्री कार्यालयलाई पनि पठाइएको छ बोधार्थ पत्रहरू। यो त तपाईँको जीवित रहने भयो नि, च्यात्न मिल्छ र यो?
होइन, मिल्दैन, च्यात्न त मिल्दैन। तर एउटा के हो भने तपाईँको यो तहको तपाईँ कम्युनिकेसन गर्दै हुनुहुन्छ, फर्मल कम्युनिकेसन गर्दै हुनुहुन्छ भनेपछि भाषा चाहिँ सभ्य चाहिँ राख्नै पर्ने हुन्छ क्या। फेरि यसमा चाहिँ ध्यान दिनै पर्छ तपाईँले, किनकि आज तपाईँ लेख्नुभयो भोलिको दिन योभन्दा माथिल्लो तहमा बसेर अर्को तपाईँले लेख्यो भने, किनकि तपाईँले कुनै चिज भित्तामा जोरले हानेपछि त्यो बल त फर्केर तपाईँको नाकमा त लाग्न सक्छ नि त।
त्यो चाहिँ ख्याल गर्नु पर्यो।
त्यो चाहिँ ख्याल गर्नुपर्छ कि आफूले, किनकि यो उपमहानगरपालिकाको मेयर भनेको सानो दर्जा होइन क्या। फेरि उहाँ त कसो भनेपछि धरानको मेयर भयो, काठमाडौँको मेयर भयो होइन, धनगढीका मेयर भए, अरू मेयरको नाम तपाईँलाई थाहा नहोला, तर यी तीन ठाउँको मेयर तपाईँले गाउँको बच्चाले गएर सोध्यो भने भन्छन् कि धरानको मेयर को छ, मेरो कैलालीमा गएर सोध्नुहोस् त, एउटा फुच्चेलाई उसले भनिदिन्छ हर्क सामाङ हो भनिदिन्छ कि। किनकि मैले योभन्दा पहिला पनि भनेको थिएँ, कैलालीमा म गाउँ अहिले हाम्रो कैलालीमा पनि यो बालेन सिटी भनेर बसहरूको पछि लेखेको हुन्छ कि, जो नाइट बसहरू चल्छ नि
काठमाडौँलाई बालेन सिटी,
बालेन सिटी भनेर त्यो बसहरू होइन, त्यस्ता बसहरू पनि देखेँ। त्यसले गर्दाखेरि यिनी यो तिनवटा मेयर यिनीहरूले यी कुराहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ, किनकि सबले हेरिरहेका छन् कि उहाँले कुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, उनले गरे
यिनीहरूको अभिव्यक्तिले, यिनीहरूको कामले एउटा नकारात्मकतालाई चिर्ने जति प्रयास गरेको छ, त्यसै गरी कुसंस्कारलाई पनि स्थापित गर्ने गरिकनको हरकत नहोस् भन्ने तपाईँको भनाइरह्यो।
गर्छ हो, त्यो ध्यान दिनु किन पर्छ भने तपाईँको किनकि तपाईँ यदि सञ्चार माध्यममा बढीभन्दा बढी हुनुहुन्छ, तपाईँले मान्छेहरूले बढी फलो गरिरहेछन् भनेपछि तपाईँले बोल्ने भाषा, तपाईँले गर्ने व्यवहार अरूले पनि टिपिरहेको हुन्छ कि। त्यसले गर्दा अब नयाँ जेनेरेसन फेरि यस्ता कुरा एकदम छिटो लिन्छन् होइन।
पतञ्जलि प्रकरणमा पूर्व प्रधानमन्त्री लगायतकाहरू डामिएको अवस्था, धरौटीमै रिहा भएको अवस्था छ माधव नेपालहरू सहितको। देश भ्रष्टाचार विरुद्धको चाहिँ क्रान्तिमा होमियो भनेर सरकारले घोषणा गरिरहेको छ भने आलोचकहरू यो देखावटी मात्रै भयो, अझै क्रूरतापूर्वक भ्रष्टाचार विरुद्धका अभियानहरू सञ्चालन हुनुपर्छ, तेरो र मेरो भनेर होइन भन्ने पनि माग छ। तथापि यसै बिचमा पतञ्जलिका चाहिँ एकजना आचार्य बालकृष्ण भन्नेले अभिव्यक्ति दिएका छन्, हामीले त नेपाल बनाउन खोजेका थियौँ, 4 अरबभन्दा बढी हामीले यहाँ लगानी गरेका छौँ, नेपाललाई हामी बनाउन चाहन्छौँ, नेपालको लागि भलो चिताउँदाखेरि नेपाली जनताले यस तहको आलोचना गर्नु दुर्भाग्यपूर्ण हो, दुःख लागेको छ। नेपालमा त्यस तहको कलेज, आयुर्वेद चिकित्सालय, हामीले जडीबुटी उद्योगै हामीले स्थापना गर्न लागेका थियौँ, यो तुषारापात भयो भनेका छन्। के भन्नुहुन्छ?
किन उहाँहरू सुरुमा उहाँहरूको एक किसिमको इमेज पनि थियो, त्यो किसिमले अगाडि पनि बढिराख्नु भएको थियो। तर बिचमा इन्डिया, उहाँको त फेरि इन्डियाको हो नि त उहाँहरू होइन, त्यही उहाँहरूका प्रोडक्टहरूमा तपाईँले हेर्नुहोस् न, एकपछि अर्को उहाँका प्रोडक्टहरूमाथि प्रश्नचिन्हहरू पनि खडा भए। सबभन्दा ठुलो त जुन उनीहरूले कोरोनाको टाइम एउटा औषधि बनाएको थियो नि, त्यो त सरकारले ब्यान्डै गर्नुपर्ने अवस्था आयो कि होइन। र नेपालकै अब यसकै हकमा हामीहरू कुरा गरौँ, जुन यो जग्गा छ नि त उहाँले त यो उद्योग के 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 बनाउने भन्ने थियो र अल्टिमेटली कसलाई बेच्यो भनेपछि रियल इस्टेटको उनीहरूलाई बेचेको देखियो। नियत त राम्रो देखेन नि त, एकतिर त्यो भयो। र यो मुद्दा म भन्न चाहन्न, मैले चिनेका पनि केही व्यापारीहरू हुनुहुन्छ बिना काम यो मुद्दामा लठारमा फसेको उनीहरू। अख्तियारले जुन मुद्दा चलायो नि, हुन त उनीहरूमाथि मुद्दा चलेन होइन, विश्वास गर्दाखेरि त्यहाँ धाउनु परेको अवस्था आएको थियो, तिनीहरू बिना कामको तिनीहरूलाई व्यापारीहरूलाई पनि के यो यही केसमा
रामदेव र बालकृष्णलाई या उनीहरूको पतञ्जलीलाई विश्वास गर्दा यहाँ दुःख पाए मान्छेले।
हो केही व्यापारीहरूले यहाँ अरू व्यापारीले पनि दुःख पायो कि अब त्यो सिंहजी जो यहाँका अध्यक्ष छन् उनको केही यिनीहरूसँग मिलोमतो एउटै छुट्टै कुरा भयो, तर विश्वासमा परेर कुनै सानो सहयोगहरू गरेको देखिन्छ नि, त्यो सहयोगले गर्दा यहाँका नेपालका केही व्यापारी अरू व्यापारीहरूले पनि दुःख मलाई थाहा छ कि त्यो कसले कसले दुःख नाम चाहिँ म भन्न चाहन्न होइन, त्यो अवस्था छ। र मैले सुनेको मलाई थाहा छैन, अब अरू कारखानाहरूको पनि अवस्था यही छ भन्ने सुने मैले कि झापा है कतातिर कारखाना छ, कता कारखाना छ, त्यो पनि यहाँ नेपालीहरूको नाममा राखिदिएको छन् कि इनोसेन्ट मान्छे हुन्छ त्यहीँ काम गर्ने कर्मचारीको नाममा राखेकोले त्यहाँका कर्मचारी पनि भागा भएको छन् भन्ने सुनेको छु मैले त। यदि तपाईँ फेयर बिजनेस गर्न आउनुहुन्छ भनेपछि फेयरली बिजनेस गर्नु पर्यो होइन, तर बाहिर तपाईँले देखाउने एउटा, भित्र गर्ने अर्कै होइन।
यो फेयर डिल नगर्दाखेरिको समस्या हो नि त यहाँ। जस्तै यहाँको पनि त यहाँ औषधिको खेती गर्ने, या कुनै योग सेन्टर बनाउने, कुनै के गर्ने भन्ने कुरा एउटा गर्ने, तर अर्कोतिर कस्तो देख्यो भने जम्मै जग्गा कसलाई बेचिरहेछ भनेपछि रियल इस्टेटवालालाई बेचिरहेछ। यहाँ त नियतमै प्रश्न चिन्ह आयो नि त।
कौडीमा किन्ने करोडौँमा बेच्ने भने जस्तो।
कौडीमा किन्ने, सरकारसँग दुनियाँ सुविधाहरू लिने होइन, यो फेरि हदबन्दीका उहरू लिने, हदबन्दी छुटाउने, रियल इस्टेटलाई बेच्ने, यहाँ त नियतमाथि प्रश्न चिन्ह आयो नि त। त्यसले गर्दाखेरि जुन उहाँले भन्नुभएको छ नि त, त्यो कुरा चाहिँ मलाई त्यसमा चाहिँ विश्वास, मलाई चाहिँ विश्वास लागेन फेरि यो कुराहरू हेर्दाखेरि त।
अहिले तपाईँ अक्सर राजनीतिका विषय चर्चा गर्न रुचाउनुहुन्न, तथापि देशका प्रधानमन्त्री केपी शर्मा ओली छन्, उनी एमालेका अध्यक्ष र उनको नेतृत्वले देशलाई पनि भड्खालोमा हाल्यो र पार्टी पनि बिग्रिरह्यो भनेर आलोचकहरूले भनिरहेका थिए र त्यही एमालेभित्र पनि आवाज उठिरहेको पनि देखिन्थ्यो। यी तमाम निराशा र केपी शर्मा ओलीको कमजोरीलाई सुधार्छु भन्ने आशय सम्भवतः हुन सक्छ। यद्यपि एमाले मदन भण्डारीलाई नै देखाएर आफ्नो राजनीतिक गतिविधि गरिरहेको, तिनै मदन भण्डारीकै श्रीमती चाहिँ एमालेको प्रमुख हुँदाखेरि अझ बढी मदन भण्डारीको विचार स्थापित हुन्छ कि भन्ने एमाले तबकालाई लागेको पनि हुनसक्छ। तथापि विद्यादेवी भण्डारीले पूर्व राष्ट्र प्रमुखको हैसियतले सुविधा जो लिँदै आएकी थिइन् त्यो ठुलो त्याग गरेर चाहिँ नि अब म साधारण जनताका रूपमा चाहिँ नि तल झर्न म तयार छु, म किन राज्यको सुविधा लिइरहन्छु भन्ने एउटा त्याग पनि गरेकी थिइन्। अब उनलाई पार्टी प्रवेशमा निषेध गरिएको, अब उनी एमाले प्रवेशै गर्न नपाउने भन्ने सम्मको कुरा आएको छ। यसलाई तपाईँ साधारण नागरिकको हिसाबले सोच्दा के भन्नुहुन्छ?
हो, म यो एनालिस्ट होइन, एउटा मेरो साधारण मैले जे बुझेको छु गलत पनि हुनसक्छ कि मैले। अब जस्तै योभन्दा पहिला पनि हामीहरू हेरौँ न, या उनलाई कानुनले बन्देज गर्नु पर्यो। माओवादीमा तपाईँ हेर्नुहोस्, उपसभा के भन्छ उपराष्ट्रपति आइसके र एमालेमा पनि अहिले बहस आइरहेको छ नि त। जस्तै पहिला सभामुख हुनुहुन्थ्यो नि, उहाँ पनि त फिर्ता आउनुभयो, उपसभापति हुनुभयो होइन, र अहिलेका उहाँ आउनुभयो भनेपछि उहाँले फेरि पाउने कि नपाउने। अब योभन्दा पहिला पनि हामीहरू इक्जाम्पल हेरौँ, नेपालमा मन्त्रीहरू तपाईँको राजदूत पनि भएका छन् कि, क्याबिनेट मिनिस्टर, त्यो सिनियर सिनियर क्याबिनेट मिनिस्टर राजदूत पनि भएर गएका छन् कि विदेशमा। अब त्यो प्रोटोकलले मिल्ने कि नमिल्ने फेरि होइन। लगायतका यो जुन झर्ने हामीहरू कुरा गर्छौँ नि त, अब विदेशको तपाईँले हेर्नुहुन्छ, विदेशको यहाँ तुलना गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। अब डेभिड क्यामरोन तपाईँको मन्त्री भएकै हुनुपर्छ, उप प्रधानमन्त्री भइसकेका मान्छेहरू। अहिलेको यो हेर्नुहोस् त, इजरायलको जुन प्रधान राष्ट्रपति हुनुहुन्छ नि अहिले के भन्छ, उहाँ कहिले मन्त्री हुने, कहिले राष्ट्रपति हुने, कहिले प्रधानमन्त्री हुने, जे केही न केही भइराख्नुहुन्छ नि त, तलमाथि झर्ने। त्यसले गर्दा यहाँ आउँदाखेरि एउटा सबलाई दिक्क लागेको के भनेपछि जुन किसिमको अहिले लिडरसिपले प्रतिको अहिले आक्रोश हो नि त जनतामा। जस्तै अहिले हामीहरू हेरौँ कङ्ग्रेसभित्र जुन भइरहेको छ, डाक्टर शेखरले जुन अगाडि बढाइराख्नु भएको छ, त्यसलाई पनि त पोजिटिभ लिइरहेको छ नि मान्छेहरूले,
सर, एउटा नेपाली समाज पूर्व राष्ट्र प्रमुखहरू धेरै भए यो राज्यले भत्ता उनीहरूलाई बाँचुन्जेल दिनुपर्ने भन्छ यो नेपाली समाज। विद्यादेवीले उनले म सेवा सुविधा सबै फिर्ता दिन्छु, म लिँदिनँ, मलाई पुग्यो, म आफ्नै हैसियतमा बाँच्न सक्छु भनेर उदाहरण देखाउँदाखेरि त्यत्रो राष्ट्र अध्यक्ष भइसकेको मान्छे फेरि यता राजनीतिमा आउने भनेर फेरि अर्को तगारो हाल्छ यो नेपाली समाज।
छोडिदिन्छ सबै।
यो के हाम्रो नेपाली समाजले के शिक्षा ग्रहण गरिरहेको छ, या समाजलाई के दीक्षा दिइरहेको छ?
फेरि यो समाजले मलाई लाग्दैन, यो पार्टीले हो। यदि समाजले विरोध गरेको भए उतातिर पनि विरोध गर्थ्यो होला। तपाईँको हाम्रो जुन सभामुख पहिला हुनुहुन्थ्यो नि एमालेको, उहाँको सुभाष नेम्वाङको पनि विरोध गरेन कसैले?
सुभाष नेम्वाङ
विरोध गरेका छैन नि। पब्लिकली विरोध भन्दा पनि पार्टी, यो पार्टीमा पनि विरोध किन भइरहेको छ जस्तो लाग्छ भनेपछि यसमा मलाई लाग्दैन एमाले भन्दा बढी अब्जेक्सन चाहिँ कङ्ग्रेसलाई छ जस्तो मलाई लागिरहेको छ कि। मैले त योभन्दा पहिला कतिचोटि भनेको छु, अहिले गभर्मेन्ट त केयरटेकर गभर्मेन्ट जस्तो लाग्छ कि मलाई त। अहिलेको गभर्मेन्ट भनेको केयरटेकर गभर्मेन्ट हो। उसले त गभर्मेन्ट किन थामिदिरहेको छ भनेपछि शेरबहादुर देउपाको लागि चाहिँ के यो शेरबहादुर देउपाको केयरटेकर गभर्मेन्ट हो कि यो केयरटेकर गभर्मेन्ट जस्तो लाग्छ मलाई कि।
केयरटेकर,
नत्र यो पछि को प्रधानमन्त्री हुन्छ, कोसँग कोलिसन हुन्छ थाहा हुँदैन नि मान्छेहरूलाई। यहाँ त एक वर्षपछि कसलाई जिम्मा दिनुपर्छ भनेपछि शेरबहादुरले जिम्मा दिनु छ। अहिलेको प्रधानमन्त्रीज्यूले हरेक एक एक हप्तामा ती कुरा सम्झाइराख्नुहुन्छ, म 2 दिन पहिला छोड्छु, 4 दिन पहिला छोड्छु, एक हप्ता पहिला छोड्छु। यसको अर्थ के भने यो त केयरटेकर गभर्मेन्ट जस्तो हो कि एकतिर त्यो होइन। र हिजो अस्ति मलाई अर्को तमासा देखेँ मैले फेरि, कङ्ग्रेसकै 7 जना यो सरकारले ठिक गरिरहेको छैन होइन, मन्त्रीहरू पनि चेन्ज गर्नु पर्यो भनेर शेरबहादुर देउपा मिटिङ गरे, शेरबहादुर देउपालाई भेट्न गए नि। प्रकाश मानसिंह पनि त्यो जानुभएको छ भेट्न भन्नुहोस् त। प्रकाश मानसिंह भनेको त अहिलेको गभर्मेन्टको सेकेन्ड म्यान होइन भन्नुहोस् त, सेकेन्ड म्यान होइन भन्नुहोस् त। अहिलेको गभर्मेन्टले ठिक काम गरेन भन्न पाइन्छ उहाँले भन्नुहोस् त। अस्ति हाम्रो अहिले प्रधानमन्त्रीज्यू अहिले के भन्छ स्पेन जाँदाखेरि एक्टिङ पिएम को थियो भन्नु त, उहीँ होइन एक्टिङ पिएम। यो नेपाल बुझ्नु यो के हो? सरकार आफ्नो विरुद्धमा आफै जुलुस निकाल्ने देश पनि यही हो होइन। किनकि त्यो तपाईँले यो अहिलेको गभर्मेन्टको पनि तपाईँले हेर्नुभएको होला, एमालेको पनि योभन्दा पहिला माओवादीले पनि जुलुस निकालेको छ यहाँ होइन। अब गभर्मेन्टमा सेकेन्ड म्यान भएर बस्ने, सरकारले चाहिँ काम गरिरहेको छैन भनेर डेलिगेसन जाने, फेरि कस कहाँ डेलिगेसन जाने, जो सरकारमा छैन फेरि होइन डेलिगेसन जाने। यो के हो भने तपाईँको यो जम्मै जे जति भइरहेको छ एकअर्कालाई सहज गरिदिने, मैले हेर्दाखेरि म गलत पनि हुनसक्छु, एकअर्कालाई सजिलो गरिदिनुको लागि भोलि दिनका उहाँ पनि आइदियो भने जुन केयरटेकर गभर्मेन्टले अर्कालाई जुन सत्ता जिम्मा दिनुको छ नि त्यहाँ काहीँ बाधा आउँछ कि भनेर मलाई के लाग्छ, एमाले भन्दा पनि बढी कन्सर्न चाहिँ यो कङ्ग्रेसको पनि एकदमै ठुलो कन्सर्न छ जस्तो मलाई लाग्छ कि उहाँ नआइदिउन् भन्ने जुन छ नि, किनकि शेरबहादुर देउवाले बिचबिचमा कन्सर्न देखाइराख्नु भएको छ त्यो होइन, देखाइराख्नु भएको छ एकतिर त्यो, र अर्कोतिर यो पार्टीभित्रकै खेल पनि हो कि जस्तो लाग्छ मलाई होइन। किनकि अब यो बिस्तारै कुरा के आयो भनेपछि उहाँले त रिन्यू गरेको त धेरै पहिला रिन्यू गरिसक्नु भएको रहेछ, यो त बिस्तारै कुरा आइरहेछ नि त, कसैले चाहिँ गल्ती भयो के भयो दुनियाँ गर्थ्यो नि त, यो हामीलाई थाहै भएन कसरी रिन्यू भयो भन्ने कुरा गर्थ्यो नि। अब यहाँ त कुरा के आयो भनेपछि रिन्यू त धेरै पहिला भइसकेको रहेछ भन्ने कुराहरू आइरहेछ होइन। त्यसले गर्दा निषेध गर्नको लागि हो कि यो पछिको जुन जिम्मा दिने छैन त्यसलाई निषेध गर्नको लागि हो कि, यो कुरा चाहिँ बिस्तारै क्लियर हुँदै जाला जस्तो लाग्छ। फेरि यो नेपालको राजनीति फेरि सबले बुझ्न पनि सक्छन् जस्तो मलाई लाग्दैन क्या।
सर, एउटा चिन्ताजनक विषय, नेपाल राज्य भनौँ, नेपाल सरकार समग्रतामा नेपालको समग्र कर्मचारी तन्त्र प्रशासन भनौँ या राजनीति एक ढिक्का भएर सधैँ राष्ट्रहितमै काम गर्दैन र देशको यो हविगत भयो भन्ने एकातर्फ हामी चिन्ता व्यक्त गर्छौँ। अर्को कहीँ कतै कुनै सरकारले राष्ट्रिय हित र स्वार्थलाई केन्द्रमा राखेर केही काम गर्यो र त्यसको असर चाहिँ ठुलो एउटा आपराधिक गिरोहलाई पर्यो भनेदेखि त्यो गिरोहले सरकार विरुद्ध पनि प्रत्युत्पादक हुने गरिकनको अभियान सञ्चालन गरेर सरकारलाई नै नङ्ग्याइदिन्छ र सरकार पछाडि हट्न बाध्य हुन्छ भन्ने कुरा पनि छ। भ्रष्टाचारीहरूलाई सरकारले कारबाही नै गरेन भन्ने चिन्ता पनि छ। तथापि कुनै सरकारले र कुनै घटनामा चाहिँ साँच्चै भ्रष्टाचारी विरुद्ध डन्डा चलायो भने त्यो भ्रष्टाचारीहरूले पालेका पोसेका या उनीहरूको पक्षधर गिरोहले फेरि सरकारलाई नै ढाल्ने गरी या तहस नहस हुने गरी सरकारै पछाडि हट्नुपर्ने गरी पनि शक्ति प्रदर्शन गर्छन् र सम्झौतामा पुग्छ भन्ने पनि छ। तपाईँले भन्नुभयो नि अगाडि, नेपालको राजनीति सिधा आँखाले बुझ्न पनि सकिँदैन होइन, दुनियाँ अन्तर्राष्ट्रिय सिद्धान्तहरू विश्वमा लागू हुन्छन् भने पनि नेपालमा लागू नहुन सक्छ भनिरहँदा एकातर्फ राज्यले राष्ट्रहितमा भ्रष्टाचार विरुद्धको अभियान साँच्चै सञ्चालन नगरेको अवस्था र अर्कोतर्फ साँच्चै सञ्चालन गर्दाखेरि पनि त्यो राम्रो कामबाट चाहिँ चुनौती महसुस गर्ने गिरोहले सरकारलाई नै ब्याक गराउन सक्ने त्यो पनि अर्को समस्या छ भनिन्छ।
छैन, यहाँ लागु हुँदैन हो।
तपाईँको त्यो भोगाई अनुभूति विश्लेषण के छ?
होइन त्यो हो, तपाईँले भनेको त्यो कुरा सही पनि हो कि। जस्तै अब हेर्नुहोस् त अहिलेको अख्तियारको टाइमिङ हेर्नुहोस् कि, योभन्दा पहिलाको पिरियडमा हेर्नुहोस् न, यो तहका मुद्दाहरू कुनै अख्तियार प्रमुखको, म फेरि अख्तियार भन्दैन, अख्तियार भनेकै अख्तियार प्रमुख हो कि। अख्तियारको ऐनले जे जति अधिकार दिएको छ, किन म पनि अख्तियार बसेँ नि त, त्यहाँ बसेपछि थाहा भयो तपाईँको अख्तियार भनेकै प्रमुखै हो कि,
अहिले प्रेम कुमार राई नै हो अख्तियार बनेको।
उहाँ नै हो, उहाँ नै अख्तियार भनेकै उहाँ हो कि। किनकि आयुक्तहरूको पनि खास रोल के पनि हुँदैन त्यहाँ, न नोट अफ डिसेन्टको लेखेको उनको उनीहरू नोट अफ डिसेन्ट लेखे पनि के हुन्न, त्यो भोटिङको सिस्टम पनि छैन। यदि भोटिङ सिस्टममा पनि एउटा कुरा हुन्थ्यो नि, मुद्दा चल्ने नचलाउने भोटिङ भएको भए एउटा कुरा हुन्थ्यो होइन। जे अख्तियार प्रमुखले चाहे त्यही हुने हो, त्यहाँ ऐनले अधिकार दिएको छ। र अहिलेको पिरियडमा हामीहरू हेर्नुहोस् त, एमाले कै मान्छे हो केपी ओलीले बनायो भन्छन्, तर मुद्दा त चलेको छ नि त। मुद्दा प्रधानमन्त्री तहको मुद्दा कहिले चलेको छ भन्नुहोस् त, चलेको छैन कहिले पनि होइन। त्यसले गर्दा धेरै अब ठुलो माछा, प्रधानमन्त्री ठुलो माछा होइन भन्नुहोस् त। अब योभन्दा पहिलाको सञ्चार मन्त्री माथि मुद्दा छ, त्यो उहाँ ठुलो माछा होइन भन्नुहोस् त। अहिलेका दुई दुईजना मन्त्रीहरू एउटा पार्टीको अध्यक्षले लाइन लगाएर त्यहाँ गइरहेछन् बयानको लागि, त्यो ठुलो माछा होइन भन्नुहोस् त। त्यसले गर्दा अहिले कामहरू राम्रो। फेरि हाम्रो यो दुईवटा ऊ छ क्या, यो हाम्रो जुन डबल स्ट्यान्डर्डको यहीँ आउँछ, तपाईँले जुन भन्नुभयो नि डबल स्ट्यान्डर्ड यही हो कि मुद्दा चलाइरहेछ होइन केपी ओलीको झोले भनेर भन्दैन, फेरि एमालेको उसमा भएको छ भनेर भन्दैन होइन। राजकुमार गुप्ता एमाले के हुन्, मेरो भनाइ के भने ठिक छ, एमालेलाई कुनै मुद्दामा सफ्ट कर्नर राख्यो होलान्, तर क्याबिनेट तहको यदिको मन्त्रीको मुद्दा चलिरहेको छ भनेपछि, यदि तपाईँको भूप प्रधानमन्त्रीको मुद्दा चलिरहेको छ भनेपछि त्यसले बाटो खोल्छ क्या, त्यसले बाटो खोल्छ। भोलिको दिन अख्तियारमा आउने नयाँ नजिर स्थापित हुन्छ र भोलिको दिन पनि तपाईँ के हुन्छ, यस्ता मुद्दाहरूमा अख्तियारलाई हात हाल्न, खुट्टा छिराउन सहज हुन्छ उसलाई।
नयाँ नजिर पनि स्थापना गर्यो,
जस्तै पुलिसको भन्नुहोस् त, हामीहरूको पालामा जे जस्तो अनुसन्धान गरे तापनि ऊ प्रधानमन्त्री तहको मुद्दा कसैले चलाएको छ भन्नुहोस् त? चलाएकै छैन कसैले पनि। हामी जति ठुलो होइन, हामीले चलाएकै छैनौँ त, आँटै हुन्थेन भने पनि भयो।
आँटै हुन्थेन,
गृहमन्त्रीलाई मुद्दा चलाएको छ कल्पनै थिएन भन्नुहोस् त।
त्यो अभ्यासको कल्पनै थिएन
गृहमन्त्री भन्नुहोस् त, गृह सचिवलाई मुद्दा चलाएको छ कसैले भन्नुहोस् त? जति ठुलो कुरा गरौँ न हामीहरू। बसन्त कुँवर आइजी हुँदाखेरि उहाँलाई दुनियाँ मान्छेले भन्छन्, उहाँको टर्ममा तपाईँ हेर्नुहोस् त, एकजना अहिले थुनामा हुनुहुन्छ, गृह सचिव थुनामा हुनुहुन्छ, एकजना हो, एकजना गृहमन्त्री अहिले तारिकमा हुनुहुन्छ।
टेकनारायणहरू।
त्यो तहको मुद्दा चल्ने भनेको पुलिसको पनि बाटो खोलेको हो कि। र तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेपछि पुलिस भनेको सिस्टमभित्रको सानो सब सिस्टम हो। हामी सोच्छौँ नि पुलिसले किन गइरहेको छ, किन गइरहेको छ, सीआईबी किन गर्दैन, हामी सोच्छौँ नि। जबसम्म पोलिटिकल मुद्दामा जबसम्म सरकारको सपोर्ट हुँदैन र जबसम्म पोलिटिकल मुद्दामा तपाईँको पोलिटिकल पार्टी जो रुलिङ पोलिटिकल पार्टी उसको सपोर्ट नभएसम्म सहज मुद्दा चल्दैन के।
भनेपछि अहिले चल्नु राजनीतिज्ञहरू विरुद्धको मुद्दा चल्नुको कारण भनेको प्रधानमन्त्रीको ग्रिन सिग्नलकै कारण हो।
पोलिटिकल सपोर्ट, सिग्नल यो सिग्नल म भन्दैन, सपोर्ट भन्छु म। जस्तै योभन्दा पनि पहिला जुन यो के भन्छ पुलिसले जुन मुद्दाहरू चलायो त्यहाँ नारायण काजी गृहमन्त्री हुँदाखेरि उनलाई हामीले पोजिटिभ, उनले जुन मुद्दा चलायो त्यसलाई उनको सपोर्ट छ, संरक्षण भन्दै सपोर्ट छ भन्ने बुझ्नुपर्छ कि हामीहरूले। त्यो चाहिँ एउटा राम्रो पक्ष हो कि त्यो बेला पनि सबले भन्थ्यो होइन पुलिसले चलायो, अहिले कहाँ छ, अहिले भन्नुहोस् त गाह्रो छ नि त अहिले पुलिसलाई, होइन अहिले त गाह्रो छ नि त। त्यो बेला के भयो भनेपछि तपाईँको पार्टीबाट पनि काहीँ न काहीँ सपोर्ट भइरहेको थियो र सबभन्दा ठुलो सपोर्ट के थियो, नारायण काजीको सपोर्ट थियो क्या त्यो बेला। त्यो चाहिँ हामीले बिर्सिनुहुन्न। नारायण काजीको अरूको लाइन म जाँदैन, उहाँको पोलिटिकल लाइनेज के हो, उहाँका अरू इस्युजहरू के हुन्, म त्यसमा जाँदैन कि। तर एज ए गृहमन्त्री त्यो बेलाको मुद्दाहरू हेर्नुहोस् त, यो भुटानी शरणार्थी काण्ड हेर्नुहोस् त, उहाँ नभएको भए भुटानी शरणार्थी काण्ड अगाडि बढ्थेन। उहाँ नभएको भए तपाईँको यो छ नि यो बालोटारको त पञ्चायतकालीन मुद्दा हो नि यो त। मेरो भनाइ के पोलिटिकल सपोर्ट नभएसम्म, गभर्मेन्टको सपोर्ट नभएसम्म यो तहको पोलिटिकल मुद्दामा पुलिसलाई हात हाल्न गाह्रो हुन्छ होइन। एउटा कुरा त्यो बुझौँ। पुलिसको म कुरा गर्दैछु, अख्तियारको कुरा गर्दै छैन होइन, गाह्रो हुन्छ। र अर्को राम्रो पक्ष के हो भनेपछि तपाईँको त्यो तहमा यदि पुलिसले गएर मुद्दा चलाइसकेछ भनेपछि भोलिको दिन सहज हुन्छ कि। तपाईँले कुनै मान्यलाई समात्नु भएको छैन कहिले पनि, तपाईँले वडाको सदस्यलाई तपाईँले समात्नु भएको छैन भनेपछि तपाईँले मान्य समात्नु पनि या मान्य विरुद्ध मुद्दा चलाउनु पनि आँट आउँदैन कि। तर यसले आँट दिन्छ। जस्तै अहिले अख्तियार भयो होइन, फेरि अख्तियारलाई फेरि तपाईँले पुलिससँग तपाईँले तुलना गर्न मिल्दैन कि। अख्तियार भनेको एउटा कन्स्टिट्युसनल बडी हो कि, इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल बडी हो होइन। तर नेपाल जस्तो ठाउँमा के छ भनेपछि काहीँ न काहीँ तपाईँको गभर्मेन्टको सपोर्ट चाहिन्छ कि। अब फेरि एमालेकै गभर्मेन्ट छ, एमाले नियुक्ति गरेको हो, त्यसले गर्दा चाहिँ एकतिर ढल्के, म त्यहाँतिर जान चाहन्न। आज यदि उहाँले विपक्षी उसलाई मात्रै ध्यान दिएर राख्नु भएको छ भनेपछि भोलि दिन फेरि त्यही पार्टी फेरि सरकारमा आउला, ऊ फेरि खनेर, जस्तै इन्डियामा अहिले छ नि त सीआईबी र इडी माथि अहिले ठुलो प्रश्न चिन्ह छ नि त त्यहाँ। मोदीले आफ्ना विरोधीको उसमा त्यो प्रयोग गरिराख्नु भएको छ भने आइरहेको छ नि त सिधाउन।
विरोधीलाई सिध्याउनको लागि
भोलि दिन के छ, राहुल गान्धी फेरि सरकारमा आइदिएला, कङ्ग्रेसले फेरि त्यसलाई मिसयुज गर्ला, त्यो डर पनि त रहन्छ नि त। तर एउटा के भनेपछि मैले भनेको तपाईँको यो तहको मुद्दामा गइसकेपछि के छ, बाटो चाहिँ खोल्छ कि यस्ता कुरा
विधिको शासनको सुरुवात भएको चाहिँ सङ्केतका रूपमा लिन सकिन्छ।
हो। अब हाम्रो यहाँ के छ भने तपाईँको यसमा पनि विरोध छ। फेरि एउटा हाम्रो नेपालीहरू मैले के देखेको छु, इस्टाब्लिसमेन्ट, हामी इस्टाब्लिसमेन्ट खोज्ने बानी रहन्छ कि हामीहरूको नेपाली एन्टी इस्टाब्लिसमेन्ट भन्छौँ नि त। बहुदल आएपछि बहुदल पनि पुग्यो पुग्यो पुग्यो, गणतन्त्र आयो, गणतन्त्र पनि पुग्यो पुग्यो भइसकेको छ नि अहिले त छैन।
त्यो संस्थागत गर्नेतिर होइन, त्यसलाई व्यवस्थापन गर्ने, सहज बनाउने,
अब जस्तै अहिले छैन, यो स्थायी उसमा चाहिँ हामीहरू स्थायित्वमा चाहिँ हामीहरू विश्वास गर्दो रहन्छ जस्तो मलाई लाग्यो नेपालीहरूको एन्टी इस्टाब्लिसमेन्ट हुन्छ
हामी भनसुनमा आफ्नो शक्तिमा काम होस् भन्ने हामीलाई त्यो चाहिएको छ।
हो। जस्तै अहिले पनि हो, अहिले पनि हेर्नुहोस् गणतन्त्र छ, अब राजापछि पनि हुल लागेर गयो फेरि सबै। तपाईँ यो सुरुदेखि नै हेर्नुहोस् कि नयाँ आउन साथ जय जयकार गर्ने, दुई दिनपछि फेरि सत्तो शराब गर्छौँ कि हामीहरू। त्यसले गर्दा यो बानी के यो हामी के भन्छ स्थायित्व हामी चाहँदैनौँ जस्तो लाग्यो मलाई कि
यो कसैले हामीलाई अशान्ति, यो उथलपुथल, अस्थिरता कसैले हामीलाई उपहारका रूपमा दिइरहेको छ
होइन। यो के छ भनेपछि बाहिरको प्रेसर भनेको पछिको कुरा हो कि।
कि लादी दिइरहेको छ हाम्रो घाँटीमा?
मेन त के हो भनेपछि यदि हाम्रा पोलिटिकल पार्टीहरू स्ट्रङ छन् होइन, किनकि हामीलाई गाइड गर्ने, हामीलाई चाहिँ तपाईँको भरोसा दिलाउने भनेको त पोलिटिकल पार्टीले हो नि त। अहिले त के छ भनेपछि जहिले पनि तपाईँ हेर्नुहोस्, सबभन्दा बढी आक्रोश को प्रति छ भने पोलिटिकल पार्टीप्रति आक्रोश छ नि त,
सर, पोलिटिकल पार्टी मात्र होइन, तपाईँले अपराध गर्नुभयो, तपाईँको मुद्दा अदालतमा गयो, हार्नुभयो भने तपाईँ न्यायालय विरुद्ध चाहिँ यो व्यवस्था खराब भनेर तपाईँ एउटा झुन्ड लिएर, तपाईँसँग पैसा छ भने र केही तपाईँका पछाडि छन् भने तपाईँ एउटा नारा लगाएर जानुहुन्छ, आक्रोशित अर्को समूह तपाईँलाई समर्थन गर्दै जान्छ। तपाईँ त बदमास हो नि त, त्यसलाई खोज्दैन। जस्तो अर्को कुनै अपराधमा जोडिएको हुन्छ उसलाई सजाय दिन्छ, ऊ पनि फेरि यो व्यवस्था र राज्य प्रणाली विरुद्ध र राजनीतिका विरुद्ध फेरि ऊ सडकमा उत्रिन्छ र उसले शक्ति प्रदर्शन गर्छ, समाजले फेरि त्यसैलाई पत्याइदिन्छ।
होइन हो।
किनभने राजनीतिज्ञहरूका पनि केही कमजोरी छन्। मैले यहाँ जोड्न चाहेँ, राजनीतिज्ञहरूको कमजोरीको फाइदा त्योभन्दा पनि आपराधिक प्रवृत्तिले लिइरहेको यो धोकाधडीको चाहिँ अलिकति अवस्था बढी देखियो भन्ने लाग्दैन?
होइन, यो फरक फरक कुरा हुन् कि तपाईँले भनेको कुरा म फेरि आउँला। सबभन्दा पहिला त के हो भनेपछि यो पार्टीले नै विश्वसनीयता दिलाउनु पर्छ कि। अब यहाँ हेर्नुहोस् त, रविजीमाथि राजनीतिकरण भयो, जबकि उहाँको तपाईँले मुद्दा हेऱ्यो भने अपराधी गर्नुभएको छ नि उहाँले त, म त अपराधी भन्छु कि। अब रेशमको कुरा तपाईँले गर्नुहुन्छ भनेपछि रेशमले जुन थारूमाथि थिचोमिचो भयो, जबरजस्ती सरकारले चाहिँ मुद्दा लगायो, जेल हाल्यो, तीन तहबाट फैसला भएको छ कि। त्यो पनि पोलिटिकल पार्टी हो नि त, उसले पनि त जम्मै दिमाग भुटिरहेछ, हाम्रो कैलाली बर्दिया र दाङसम्म दिमाग भुटिरहेछ उसले पनि। रविजीहरूको पनि यही छ। अब माधव नेपालजी मुद्दा अहिलेको हो र भन्नुहोस् त, यो नीतिगत निर्णय भन्नुहुन्छ, नीतिगत निर्णय हुँदै होइन, त्यो व्यक्तिगत निर्णय हो, त्यो नीतिगत होइन कि व्यक्तिगत निर्णय हो कि, व्यक्तिगत निर्णय हो। तर उहाँले पनि के फैलाइदिनु भएको छ भनेपछि ममाथि थिचोमिचो भयो, एकतिर त्यो भयो। तर अहिलेको एउटा समस्या के छ भने जुन तपाईँले भन्नुभयो नि, यो राजनीतिक पार्टीहरू जुन छ नि, त्यो तपाईँ यो राजनीतिक पार्टी जम्मै पोल्टा फेरि त्यस्तै व्यक्तिहरूको हातमा पनि गएको छ क्या,
आम दर्शकहरूलाई त्यो लाग्ला नलाग्ला, माधव कुमार नेपाल व्यक्तिगत रूपमा त्यस तहको भ्रष्टाचारी होइनन् भन्नेहरूको पनि ठुलो मास छ, उनका विरोधीहरूले पनि यसलाई स्वीकार्छन्। व्यक्तिगत रूपमा कुरा गरे है, घुस लिएरै गोजीमा हालेनन् भन्ने धेरैको विश्वास छ, उनको सम्पूर्ण पृष्ठभूमि हेरेर, हुलिया हेरेर, सबै कुरा हेरेर। अनि तथापि पतञ्जलि प्रकरणमा भ्रष्टाचार भएकै देखिन्छ, भ्रष्टाचार त भएको पनि त देखियो होइन, अख्तियारको दुरुपयोग भएको देखिन्छ, त्यो फेरि प्रमाणित छ।
भएको छ। छ त
अब यसमा हामीले यो अनुमान गर्न सकिन्न, पतञ्जलिसँग यति धेरै पैसा थियो, पतञ्जलिले यति धेरै नेपालको राजनीति र समाजलाई प्रभावमा पार्न सक्थ्यो, पतञ्जलिलाई उनले खुसी नपारेको भएदेखि त्यो समय यी माधव कुमार नेपाल त काठमाडौँ र रौतहटबाट हारेका थिए, तर पनि राष्ट्रिय सभामा गएर उनी प्रधानमन्त्री हुनलाई सफल भएका थिए र उनको सत्ता पनि धर्म रहेको थियो छोटै समयमा। कहीँ कतै उनको सत्ता टिकाइदिने शर्त, स्वार्थ, लालचमा चाहिँ पतञ्जलिले लगानी गरिदिने या माहौल निर्माण गरिदिने, उनले प्रभावमा पारेका मिडियाहरू होलान्, पत्रकारहरू होलान्, कर्मचारीहरू होलान्, राजनीतिज्ञहरू होलान्, र त्यो गरिदिए बापत चाहिँ उनले त्यो भ्रष्टाचारजन्य निर्णय, मन्त्री परिषदको निर्णयमा चाहिँ हाम फाले कि विवेचना त्यो गर्न सकिन्छ कि सकिन्न?
होइन होइन तपाईँ, किनकि यो त मिडिया पनि आइसकेको कुरा हो नि त। किनकि त्यो टाइममा तपाईँले हेऱ्यो भने काहीँ न काहीँ इन्डियाको संस्थापन पक्ष नजिक देखिन्थ्यो नि त। संस्थापनसँग नजिक हुनुको लागि त्यो स्वार्थमा त्यो काम गरे कि भन्ने एउटा कुरा होइन। तर त्योभन्दा पहिलाको हेर्नुहोस् न, जुन यो जग्गा छ नि यहाँ यो निवासमा, उहाँको विरुद्ध त अहिले सर्वोच्चमा पुगिरहेको छ नि त मुद्दा। उहाँ र बाबुराम भट्टराईले मुद्दा चलाउने नचलाउने भनेर सर्वोच्चमा पनि पुगिरहेको छ नि त। उहाँले त पटक पटक गर्नुहुँदो रहेछ कि तपाईँले राम्रो नियतले भन्ने कि तपाईँले कसैलाई फाइदा पुर्याउनको लागि भन्ने कि, यदि तपाईँले कसैलाई फाइदा पुर्याउनु भएको छ भनेपछि कानुन बर्खिलाफ गरेर तपाईँ काम गर्नुहुन्छ भने तपाईँले त राम्रो त भन्न पाइनँ नि त। एउटा कुरा त्यो। र अर्को कुरा के हो भनेपछि मैले तपाईँले भने नि, जबसम्म देशमा यस्ता कमजोर मान्छेहरूलाई हामीहरू नेता चाहन्छौँ, जबसम्म देशमा यस्ता कमजोर पार्टीहरूलाई के भन्छ हामीहरूले हामीमाथि राज्य गर्न दिन्छौँ नि, कमजोर पार्टी हुन साथ कमजोर मान्छे आउन साथ के हुन्छ, विदेशीले खेल्ने त्यही हो कि। देशमा सानसाना देशहरू छैनन् भन्नुहोस्, कति स्ट्रङ देशहरू छन् भन्नुहोस् त। मालदिप्स भन्नु त नेपाल जत्रो छ, मालदिप्स छैन नि,
हजुर, दुईवटा कुरा भयो। एक त कमजोरहरूलाई शक्तिमा ल्याउनु पनि भएन, अर्को भनेको शक्तिमा आएकालाई कमजोर बनाउनलाई हामीले भूमिका पनि खेल्नु भएन। त्यो दुईवटा कुरा भयो।
खेल्नु भएन हो, त्यो पनि भयो हो। किनकि विदेशीले खेल्ने भने तपाईँको त्यो कमजोर मान्छे कमजोर फेला पारेपछि त्यहीबाट चेर्ने हो नि त। तपाईँ पैसा बिक्नुहुन्छ भने तपाईँले पैसामा खेल्दैन। यहाँ देख्नु न कति एजेन्टहरू छ नि त।
त्यो त्यही त, यो माधव कुमार नेपाल प्रधानमन्त्री भए पछाडि माओवादीले उनका विरुद्ध प्रचण्डले नै उसमा राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री बनाए, त्यस बेलाको चर्चा।
यो मलाई थाहा याद छैन।
अनि माओवादीले 18-19 दिन त्यस बेला माओवादीको जनमुक्ति सेना पनि थियो, सत्ताबाट पनि बाहिरिएको दुईटा सत्ता थियो नि त त्यस बेला, सेना दुईटा थियो नि त, एउटा नेपाली सेना शाही सेनाबाट रूपान्तरित भएको, अर्को माओवादीको जनमुक्ति सेना। त्यत्रो जनमुक्ति सेना भएको माओवादीले 17-18 दिन आन्दोलन गरेको थियो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि। अब माधव नेपालले आजै राजीनामा दिन्छन्, भोलि नै राजीनामा दिन्छन्, त्यस बेला यहाँलाई कतिको अवगत छ? माधव कुमार नेपालले डटेर त्यसलाई प्रतिरोध गरे। माओवादीका जनमुक्ति सेना भएको त्यो कार्यकर्ता पनि जसरी आएका थिए हुलका हुल त्यसै गरी फर्किएर गएका थिए। यो सायद मलाई लाग्छ 20-21 दिनको आन्दोलन थियो कि कति, एक हप्ता थियो, लामै समय थियो आन्दोलन
म तपाईँलाई भन्छु, भीम रावल गृहमन्त्री थिए,
हुनसक्छ।
हो, एउटा गृहमन्त्री
तर माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाको कुरा
माधव नेपाल थिए, को प्रधानमन्त्री थिए, त्यो बेला म हेडक्वार्टरमा थिएँ होइन। किनकि माओवादीले मलाई लाग्छ कुनै पनि हो, म तपाईँलाई भन्छु, किनकि त्यो बेला के भएको थियो भनेपछि रमेश चन्द आइजिपी हुनुहुन्थ्यो, भीम रावल गृहमन्त्री हुनुहुन्थ्यो होइन।
लामो समय गरेको थियो,
र त्यो बेला के भएको थियो भनेपछि एक हप्ते आन्दोलन कल गरेको थियो, सिंहदरबारमाथि कब्जा गर्ने कुरा थियो त्यो बेला माओवादीको, त्यही घटना होला तपाईँले भनेको हो।
हुनुपर्छ, जस ठुलै आन्दोलन थियो।
त्यो बेला के भएको छ भनेपछि हेडक्वार्टरबाट म भयो, रविन्द्र रेग्मी साहब भयो, हामीहरू को को गएको थियौँ होइन। यो चारवटा जुन सुरक्षा निकाय छ नि, त्यो बेला दिलीप रेग्मी राष्ट्रिय अनुसन्धानबाट आउनु भएको थियो। हरेक सुरक्षा निकायका हामीहरू गएर स्ट्राटेजी एउटा डेभलप गरेको थियो त्यसको विरुद्धमा। मलाई स्टिल याद छ त्यो। म स्ट्राटेजीको बारेमा मैले तपाईँलाई अर्को कुरा भन्नुको लागि मैले तपाईँलाई भन्न खोजेको, स्ट्राटेजी डेभलप गर्ने भनेर हामीहरू जम्मै एपिएफको हेडक्वार्टरमा जम्मा भएको थियौँ। हाम्रो रमेश चन्द हुनुहुन्थ्यो आइजिपी होइन। हामीहरूको टिम थियो कि एउटा, यो गऱ्यो भने के गर्ने, यो गऱ्यो भने के गर्ने, यो गऱ्यो भने के गर्ने भनेपछि 4 दिनमै तपाईँको उनीहरूको आन्दोलन छ्यासमेस भएको थियो कि। र त्यो बेला मलाई याद छ हामीहरूलाई कागजमा लेख्ने केही पनि अलाउ थिएन। बिहानै 7 बजीतिर जाने, दिनभरि बस्ने, ब्रेकफास्ट त्यही खाने, लन्च त्यही खाने, त्यो पछि रणनीति डेभलप गरेको, ल्यापटपमा गरेको। र त्यो मैले पछि हेडक्वार्टरमा हुँदाखेरि गृहमा कहीँ छ कि भनेर खोजेको, त्यो फेला परेन क्या त्यो रणनीति। त्यो राखेको डकुमेन्टेड गराएर राखेको रहन्छ त्यो रणनीति। त्यो बहुत राम्रो रणनीति थियो त्यो। माओवादीको एक हप्ते बन्द थियो, तर त्यसमा के थियो, माओवादीले यस्तो गर्छ, काउन्टर स्ट्राटेजी, त्यो काउन्टर हुन्छ नि, काउन्टर स्ट्राटेजी हो क्या त्यो, हामीले डेभलप गरेको काउन्टर स्ट्राटेजी थियो र एकदम सफल भएको थियो त्यो, एकदम सफल भएको थियो। मलाई प्रधानमन्त्रीको चाहिँ मलाई याद छैन, त्यो याद छैन।
त्यो माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाको कुरा।
म त्यो बेला एसएसबी थिएँ होइन, हामीहरू को को गएको थियो मलाई याद छैन। किनकि त्यो बेला गाह्रो के थियो भनेपछि त्यहाँ पनि जानुपर्ने, त्यो दिनभरि त्यहाँ पनि काम गर्नुपर्ने, हेडक्वार्टर फेरि आफ्नो जिम्मेवारी छ त्यहाँ पनि काम गर्नु पऱ्यो। बिहान 7 बजी हामीहरू जान्थ्यौँ, नास्ता, राति डिनर खाएर घर फर्किँदाखेरि एक हप्ता 8-10 दिन हामीले काम गरेको। बिहान 7 बजी पुगिन्थ्यो त्यहाँ, राति हामीहरू 10, 11, 12 बजीतिर घर फिर्ता आउँथ्यो हामीहरू, भन्नुहोस् त। त्यो बिचमा फेरि हेडक्वार्टर पनि 2-3 चोटि चक्कर लाउनु पर्ने हुन्थ्यो कि, काम गऱ्यो, ब्रेक गऱ्यो, आफ्नो आफ्नो काम पनि गर्थ्यो, फेरि जम्मा हुन्थ्यो, काम गर्थ्यो कि, त्यो मलाई याद छ त्यो। तर मलाई प्रधानमन्त्रीको हुन्थ्यो मलाई याद छैन त्यो कुरा। फेरि
मैले यहाँ जोड्न चाहेँ, एकातर्फ कमजोरहरू सत्तामा गयो भनेदेखि कमजोरीको फाइदा विदेशीले लिँदो रहेछ र कुनै शक्तिशाली पनि सत्तामा गयो भने विदेशीले त्यसलाई कमजोर बनाएर आफ्नो स्वार्थहरू पुरा गर्न खोज्दो रहेछ र कमजोर सत्ता देशका लागि घातक पनि हुँदो रहेछ।
एकदम घातक हुन्छ, एकदम घातक हुन्छ।
प्रधानमन्त्रीहरू होइन, सरकारहरू जुन कमजोर हुन्छन् त्यो देशका लागि घातक पनि हुँदो रहेछ र जो कमजोर हुन्छन् माधव नेपालको प्रसङ्ग जोडेर हेर्ने हो भनेदेखि उनले घुस खाएका होइनन् भने उनलाई कुनै अन्य कुनै लालच दिएर पो थियो कि भन्ने त आशंका मात्रै गरे है।
होइन, भन्न सकिनँ, हो भन्न सकिनँ। फेरि एउटा मात्रै भइदियो हुन्थ्यो नि, योभन्दा पहिला फेरि उहाँ उसमा पनि जोडिनु भएको छ नि, उहाँ के भन्छ, नियत त राम्रो देखिन नि त। उहाँले आफ्नो स्वार्थलाई गर्नुभयो या उहाँहरूलाई फाइदा पुऱ्याउनु गर्नुभयो, किनकि यो बालुटारको जग्गामा पनि त उहाँ जोडिनु भएको छ नि त। किनकि पटक पटक यस्ता इस्यु आएपछि के हुन्छ भने तपाईँको नियतमाथि त प्रश्न चिन्ह त आयो नि त। अब उहाँले इन्डिया संस्थापकसँग नजिक हुनलाई गर्नुभएको थियो कि होइन, अब बालुटार त फेरि संस्थापकसँग नजिक हुनलाई होइन, होइन। अब जो नीतिगत स्वार्थ गरेँ, म नीतिगत निर्णयको कुरा गरेँ, मैले नीतिगत होइन, त्यो त व्यक्तिगत निर्णय हो कि, त्यो त व्यक्तिगत निर्णय हो नि त, यो नीतिगत निर्णय होइन यिनीहरू होइन।
अब एउटा फेरि एमालेकै सरकारले कारवाही गरेको छ, त्यो बेला माधव कुमार नेपाल एमालेकै तर्फबाट प्रधानमन्त्री भएका थिए होइन, यो कुरा पनि अलिकति रोचकै छ नि।
हो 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 होइन, यो एक चिज। तर एज ए होल कुरा मेरो भनाइ के भनेपछि त्यो तहको तपाईँले मुद्दा चल्नु नै ठुलो कुरा हो कि। अब अहिलेको प्रधानमन्त्रीजीले व्यक्तिगत रूपमा उहाँलाई कमजोर गर्नलाई मुद्दा चलाउनु भयो कोही भन्छ नि त, हामीले त मिडियामा हेर्छौँ नि त, व्यक्तिगत रिस हो त्यसले गर्दा मुद्दा चल्यो भन्ने कुरा गर्छ नि। तर उहाँले बदमासी गरेकै होइन, गलत मुद्दा चलाए भए पो यस्तो कुराहरूमा तपाईँले विश्वास गर्नुहुन्थ्यो कि। र अर्को पक्ष मैले भन्न खोजेको भने त्यो तहको तपाईँले मुद्दा चलेपछि के छ, बाटो चाहिँ ओपन भयो नि त, भोलि दिनमा सबैको लागि बाटो खुल्यो कि।
अब बाटो खुल्यो।
अब पुलिसले पनि
यो विधि स्थापित भयो कि फेरि पनि यो प्रधानमन्त्रीकै निर्देशनमा मात्रै चल्ने अवस्था रहन्छ?
होइन अहिले भन्न सक्नु, यो एकछिन तपाईँ प्रश्न बुझ्नुहोस् है, प्रधानमन्त्रीको निर्देशन मात्रै भन्दैन
मैले भनेको प्रधानमन्त्री बोलेन, कुर्सीमा छ, बिना आदेश प्रधानमन्त्रीकै सिग्नल अनुकूलता खोजेर मात्रै यस्ता अनुसन्धान हुने अवस्था हो कि अब यस्ता घटना देख्ने बित्तिकै आफै राज्यका निकायहरू आकर्षित भएर अगाडि बढेर अनुसन्धान हेर्छन् त?
होइन, हुन्छ। यदि पोलिटिकल दबाव प्रभाव आउँदैन, पोलिटिकली तपाईँको इन्ट्रेस्ट लिइन्न भनेपछि कुनै पनि जस्तै अख्तियार होला, प्रहरीले आफै किसिमले काम गर्छन् कि। तर नेपाल जस्तो देशमा एउटा समस्या के छ भने तपाईँले कुनै पोलिटिसियनमाथि हात हाल्नुहोस् त यसरी तपाईँमाथि अट्याक हुन्छ, तपाईँ खप्नै सक्नुहुन्न कि। त्यसले गर्दा नेपाल जस्तो देशमा सपोर्टको मैले कुरा गरेको, जबसम्म तपाईँले के भन्छ सरकारले सपोर्ट गर्दैन, जबसम्म तपाईँले के भन्छ रुलिङ पार्टीले सपोर्ट गर्दैन, यो तहका मुद्दाहरू तपाईँले चलाउनै सक्नुहुन्न कि, चलाउनै सक्नुहुन्न तपाईँ।
अब सर अन्तिममा बिट मारिदिनुहोस् न, विद्यादेवी भण्डारीलाई केपी शर्मा ओलीले हिजो त्यो तहको मित्रता, विद्यादेवी राष्ट्रपति हुँदा केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुई दुई पटक संसद विघटनका लागि उनले गैर संवैधानिक प्रस्ताव गरेका रहेछन् भन्ने कुराको प्रमाण त सर्वोच्च अदालतको फैसलै छ। त्यस तहको मित्रता यिनीहरूको र जब जबको चाहिँ राजनीतिक सिद्धान्त बोकेर हिँडेको एमाले, जब जबका चाहिँ प्रणेता मदन भण्डारी कि श्रीमती विद्यादेवी भण्डारी त्यो सामिप्यता थियो। अहिले केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई निषेध गरेर एमाले अगाडि बढाउनुको पछाडि तपाईँलाई जानकारी भएको राजनीतिक विवेचना मैले खोजिनँ, छोटकरीमा नेपाली जनताले बुझ्ने गरी के हुनसक्छ यस तहको निषेध गर्नुको पछाडि? उनका विरुद्ध पार्टी नै परिचालन गरे, उनका विरुद्ध यतिसम्म गरे कि केपी ओलीको निर्णय विरुद्ध एमाले भित्र कोही चुइँक नबोल्ने अवस्थासम्म रहेछ। विद्यादेवीलाई काउन्टर लगाउने, काउन्टर दिने गरिकनको जो केपी ओलीको निर्णय भयो त्यसका सम्बन्धमा एमाले तत्काल मौन छ, केपी ओली हाबी भएका छन्, विद्यादेवीलाई अब एमालेमा प्रवेश गर्न निषेध गरिएको अवस्था छ। यसको पछाडि के हुन सक्छ?
होइन, तिनवटा कुरा के मलाई, म फेरि एनालिस्ट पनि होइन, जब जब पनि मलाई थाहा छैन धेरै कुरा मैले बुझेको थिएँ, तपाईँले जो सोध्नु भने एउटा लाटो हिसाबले मैले भनेको, मैले लाटो हिसाबले मैले भनेको कि जे अब त्यो बुझाइ गलत। नम्बर एक त के भनेपछि यो जम्मै देखावाको लागि हो कि एउटा शङ्का के, किनकि विभिन्न कुराहरू जुन उक्केर आइरहेछ नि त, कोहीले भन्छ उहाँको जुन रिन्यू जमाना भइसक्यो भन्ने कुरा आउँछ, अर्कोले अर्को कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ। रिन्यू भनेको तपाईँको त्यसमा चार थरी कुरा आउने कुरै आउँदैन नि त। एउटा चाहिँ त्यसले गर्दा कन्फ्युजन क्रिएट गरेको हो कि मिलोमतो हो कि एउटा कुरा। अर्को शङ्का के हो भनेपछि, अर्को कुरा के हुनसक्छ भनेपछि उहाँ नै आइसकेपछि सबभन्दा ठुलो थ्रेट त अहिलेको प्रधानमन्त्रीले त कन्टिन्यू गर्न खोजिरहेछन् आफूलाई, उहाँ त ठुलो थ्रेटको रूपमा आउँछ नि त। दोस्रो समारोह त्यो हुनसक्छ। अब अर्को चाहिँ के हुन्छ भनेपछि यो केयरटेकर गभर्मेन्ट मैले त्यसैले भनेको कि, किनकि उहाँको अवाईमा जति के भन्छ एमालेमा कन्सर्न छ त्यतिको कन्सर्न कङ्ग्रेसका सभापतिलाई पनि छ, कङ्ग्रेसभित्र होइन कि कङ्ग्रेसका सभापतिलाई छ कि उहाँ आइदिएर फेरि त्यहाँ भद्रगोल भइदिएर जुन सत्ता मेरो जिम्मामा आउनुपर्ने हो त्यो चाहिँ आउँदैन कि भन्ने डरले, त्यसले गर्दा त्यसो एउटा फ्याक्टर उहाँ पनि हुन सक्नुहुन्छ होला। उहाँ त फेरि नबोलेर भ्याउने हो नि उहाँ त। अहिलेको प्रधानमन्त्रीजीको राम्रो के छ भनेपछि उहाँले भन्नु पनि हुन्छ, हान्नु पनि हुन्छ कि उहाँले के गर्दै हुनुहुन्छ उहाँले प्रश्न, उहाँले के गर्दै हुन्छ त्यो थाहा हुँदैन कि यो हाम्रो सेवा दिएपछिको होइन।
शेरबहादुर नबोलिकन भ्याइदिने।
त्यसले गर्दा तेस्रो कुरा चाहिँ उहाँको प्रेसर पनि हुनसक्छ होइन, किनकि अब केपी ओलीको त एक वर्ष बाँकी छ नि त, त्यो प्रेसरले गर्दा एक वर्ष पनि कन्टिन्यू गर्न दिने होइनन् कि जुन एउटा डर हुन्छ नि,
विद्यादेवीको प्रवेशले कहीँ कतै केपीसँगको चाहिँ समझदारी तोडिने पो हो कि?
तोडिने पो हो कि भन्ने एउटा त्यो छ। र फेरि धेरै जस्तो यो राजनीतिका विश्लेषकहरू मलाई थाहा छैन, फेरि राजनीतिक विश्लेषकहरू के भन्छन् हुँदै यो के भन्छ अहिलेको प्रधानमन्त्रीले उहाँलाई चाहिँ बुझाउँदै बुझाउनु हुन्न भन्छन् फेरि होइन, यो पछि राष्ट्रपतिमा हुँदै हुन्न भन्छन्, त्यो पनि म बुझ्दैन। फेरि अहिले फेरि हल्ला फेरि हाम्रो डाक्टर शेखर कोइरालाको छ, फेरि त्यो पनि कुरा बुझिन्न। यहाँ त नेपाल त के भनेको तपाईँको यो हल्लै हल्ला छ नि त, यो के बुझ्नै गाह्रो हुन्छ कि यो के।
सर अब विद्यादेवी भण्डारीले सरदर मासिक 2 लाखभन्दा बढीको सेवा सुविधा सबै गरेर, भत्ता तलब सबै गरेर सरदर न्यूनतम भनौँ न त्यति सुविधा उनले त्यागिसकेको अवस्था। उनलाई पूर्व राष्ट्रपति एकजना पत्रकारले नै सोधेको प्रश्नमा तपाईँलाई के भनेर सम्बोधन गर्ने भन्दा दिदी, बहिनी या काकी या जे नाता पर्छ म हिजो पनि नागरिक थिएँ, केही समय म राष्ट्र प्रमुख भएँ, अहिले फेरि म जनतै भएको छु, म जनताभन्दा बढी केही पनि होइन, तपाईँले जे भनेर सम्बोधन गर्दा पनि हुन्छ भन्ने उसबाट अब उनले त्यो तहको विरासत पनि त्यागिदिन्, सर्वसाधारणै जनताको हैसियतमा झरिन्, त्यो सेवा सुविधा पनि त्यागिदिन्, केही हदसम्म अब केही हजारका लागि त भ्रष्टाचार गरेको देखिन्छ भनेदेखि उनले त लाख रुपियाँ सरदर मासिकै मान्दाखेरि पनि त्यो त्याग त गरेको हो नि त। अनि त्यो त्याग गरिसकिन्, यता पार्टी प्रवेशमा पनि अब तगारो लाग्यो, उनको त ठुलै ऊ भयो नि होइन, दुर्घटनामा परिन् नि यदि उनलाई रोकियो भने, त्यसले ब्लास्ट गर्न सक्ने केही अनुमान गर्न सकिन्छ?
होइन, अहिले भन्न सकिनँ, अहिले यो भन्न सकिनँ। यो राजनीति के हुन्छ भनेपछि कुनै राजनीतिक त्यति डिफ्युज पनि हुन्छ, कुनै राजनीति के हुन्छ भने तपाईँ ब्लास्ट पनि हुन्छ होइन। यो त समयले देखाउला नि त। मलाई के लाग्छ, हामीले समय चाहिँ पर्खिनुपर्छ जस्तो लाग्छ कि मलाई समय पर्खेकै ठिक हुन्छ जस्तो लाग्छ। र अहिले फेरि यो जम्मै डिबेट हुने कारण पनि के हो भनेपछि जुन यो पार्टीको जुन अहिले प्रमुखहरू हुनुहुन्छ नि, उहाँप्रतिको आक्रोश छ नि त, उसको अल्टरनेट नेपालीको मैले भने तपाईँको हामी चेन्ज खोजिराख्ने बानी छ नेपालीहरूको, नेपालीले चेन्ज खोजेका छन् कि नयाँ।
नयाँ नयाँ
र त्यसले गर्दाखेरि के भनेपछि यो चाहिँ
बालन नबोलिकनै उनका पछाडि चाहिँ नि लाखौँ छन्।
हो, मलाई अचम्मै लाग्यो, मलाई याद छ कि यो बालेनको बालेन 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 भन्थ्यो, मान्छे कसरी जित्ला, किनकि हाम्रो यहाँ नजिक एउटा क्याफे छ कि, एक दिन म कता गइरहेको थिएँ, यो चुनावभन्दा पहिला कुरा हो, बालेनमा नाम सुनेको, त्यहाँ 5-6 जना बसेर ब्रेकफास्ट खाइरहेको थियो क्या, त्यसमा त बालेन चुनावभन्दा धेरै पहिला हो कि। मैले यस्तै हेरेँ कि मान्छे यस्तो छ, बालेनलाई हेरेँ, म पनि कफी खान गएको कि, हेरेँ यो मान्छे कसरी चुनाव जित्ने हो भन्ने लाग्यो होइन।
बालेनलाई
जित्यो त भन्नुहोस् त, जित्यो कसरी जित्यो थाहै छैन त्यो होइन। त्यसले गर्दा यो बेकिन मैले कुरा गरेन
कुरा पनि भयो, हुन चाहिँ गर्नु भएन, हेर्नुभयो निहाल्नु भयो, यस्तोले कसरी जित्ला भन्ने।
हो, उनीहरू त्यो छेउमा बसिरहेको थिए, यो बेकन ब्रिउमा थियो, मलाई याद छ बेकन ब्रिउ भन्ने क्याफे छ कि यहाँ, यिनीहरू बाहिर अन्डा सन्डा ब्रेकफास्ट खाइरहेको थियो क्या, 5-6 जना किन डिस्टर्ब गर्ने भन्ने भयो, म चाहिँ भित्र गएँ होइन। त्यो उनीहरूले भने बालेन उयो भने कि त्यो चाहिँ मेरोमा लडिरहेको छ मान्छे जस्तो मनमा लाग्यो कि अब जित्दियो भने। त्यसले गर्दा पोलिटिक्स भन्न सक्नुहुन्न कि राजनीतिक। अब बालेन कसैले नचिनेको मान्छे त आइदियो होइन,
भनेपछि विद्यादेवी यो हल्लै हल्लाको बिचमा एकाएक नेतृत्वमा पुग्न पनि सक्लिन् होइन।
अहिले भन्न सक्नुहुन्न अहिले हो। जस्तै अहिले कङ्ग्रेसभित्र पनि तपाईँको मारामार भइरहेछ नि त, अहिले कङ्ग्रेसभित्र पनि त मारामार छ नि। अहिले शेखरजीको थियो, उतातिर के भन्छ हाम्रो गगनजीको थियो, अर्को अब साधनाको अर्को समूह जन्मे, फेरि नयाँ जन्म्यो नि त एउटा समूह साधनाको। ती पनि मलाई त कस्तो लाग्यो भने ती समूह त्यहाँ यो मन्त्रीहरूको कार्यक्षमतामाथि चाहिँ प्रश्न उठाइरहेको थियो नि त। एउटा चाहिँ मलाई चित्त नबुझेको हाम्रो
7 जनाको समूह
7 जनाले पहिला पार्टी कार्यालय मिटिङ गरेर शेरबहादुर देउपालाई भेट्न गयो नि त। यो ओली होइन, हाम्रो के भन्छ सिटौलाजी हुनुहुन्थ्यो, डक्टर हाम्रो के भन्छ नुवाकोटको उहाँ हुनुहुन्थ्यो, त्योपछि हाम्रो जनकपुरको निधि हुनुहुन्थ्यो होइन,
ती को को हुन्? नुवाकोट भने केसी, अर्जुन नरसिंह,
होइन हाम्रो उहाँको नाम चाहिँ डक्टर अर्थमन्त्री हुनुहुन्थ्यो नि पहिला, प्रकाश महत हुनुहुन्थ्यो, त्योपछि प्रकाश मानसिंह हुनुहुन्थ्यो होइन।
ए रामशरण, प्रकाश शरण महत।
7 जना हेभीवेट नेताहरू थिए क्या यिनीहरू, गगन थापा हुनुहुन्थ्यो यसमा। तिनीहरू फेरि शेरबहादुर देउपा गएर उ गर्दाखेरि अब दुईवटा कुरा मलाई लाग्यो कि एउटा त के भनेपछि प्रकाश मानसिंहजीले त्यो गरेको सुहाएन मलाई, चित्त बुझेन। अर्को के भनेपछि त्यो चाहिँ ठिक छैन, त्यसो ठाउँ हामीलाई पठाऊ भन्न खोजे, भन्नको लागि पनि गएको हुन् कि जस्तो पनि लाग्यो मलाई होइन। त्यसले गर्दा पोलिटिक्स तपाईँको अहिले एकदमै गन्जागोल छ कि। त्यसले गर्दा जुन हामीहरूले अहिले तुरन्तै जुन अब म त फेरि एकदमै कम बुझ्ने हो पोलिटिक्स, त्यो थाहा हुँदैन होइन,
भनेपछि तपाईँको सरसरी ती सतही विवेचना भनेको नेपालको राजनीति आदर्शभन्दा टाढा छ, सिद्धान्त र नीतिभन्दा फरक छ, बिल्कुल फरक छ है।
एकदमै तल छ, बिल्कुलै छैन, बिल्कुल हो, नीतिमा पनि छैन, यो जनतालाई सेवा गर्नुभन्दा पनि छैन। सर्भिस डेलिभरीका कुराहरू हेर्नुहोस् त, मैले लाइसेन्स रिन्यू गरेको फेरि रिन्यू गर्ने टाइममा चाहिँ अहिलेसम्म त्यही चोटको बोकेर हिँडिरहेको छु कि म होइन। अब सरकारी कार्यालय जाने भनेको तपाईँको अस्ति उसको इस्यु आएको थियो भन्नुहोस् त, डन्डा लाउनु पर्दैन भन्नुहोस् त, यो जुन कम्पनी रेजिस्ट्रार कार्यालय भन्नुहोस् त, सिस्टम डाउन गरेर पैसा लिली कम्पनी त्यो काम गरिरहेको छ, डन्डा लाउनु पर्दैन, फेरि त्यसको दुनियाँ हो हल्ला भयो, तर तुरन्तै काम भयो। फेरि एक दिनमा 5000 भेटियो, फेरि 5जना काम गऱ्यो, फेरि तिनलाई त ल्याएर डन्डा लाउनु पर्ने होइन भन्नुहोस् त।
कम्युनिटी रजिस्ट्रारमा त अब योभन्दा अगाडि दिनमै लाखौँ भ्रष्टाचार हुन्थ्यो, खुलेआम हुन्थ्यो म्यानुअल हुँदाखेरि।
हो होइन, मैले भनेको डन्डा लाउनु पर्ने हो कि, डन्डै लाउनु पर्ने हो कि। यो यहाँ के भएको छ भनेपछि अनुशासनहीनता एकदमै चरम भएको छ कि यो कर्मचारी तन्त्र पनि। एकतिर अनुशासनहीनता ऊ भएको छ, अर्कोतिर के हो भने गलत मान्छेले ल्याएर तपाईँ जिम्मा दिँदै हुनुहुन्छ, गलत मान्छेले तपाईँले जिम्मा दिएपछि उसले त रिजल्ट पनि त गलत दिने हो नि त।
अहिले पनि सर अनलाइनमा पनि अब ठ्याक्कै नभनौँ होइन, कम्पनी रजिस्ट्रार कार्यालयमा तपाईँलाई 2 लाख रुपियाँ जरिवाना पर्ने अवस्था थियो भनेदेखि 40,000 रुपियाँमा पनि मिल्दो रहेछ। अहिले पनि सबै डिजिटल छ, कसरी मिल्छ थाहा छैन, अहिले पनि मिल्दो रहेछ।
होइन, त्यहाँ थियो। अब त्यहाँ भन्नुहोस् त, एयरपोर्टको अमेरिकन राजदूतले बोलेको होइन, सिस्टम डाउन गरिदिने, मान्छे पठाइदिने। अमेरिकन राजदूतले, इन्डियन राजदूतले बोलेन भन्नुहोस् त, अपराधीहरू जुन कि नेपाल गभर्मेन्टलाई इन्फर्म गरेको मान्छे एयरपोर्टबाट पैसा खुवाएर गएको भन्ने अमेरिकन र इन्डियन राजदूतले बोलेका छन् भन्नुहोस् त। त्यो त के छ भने स्वार्थमा सिस्टम डाउन गरिदिने कि, स्वार्थमा मुसाले तार काटिदिने कि, त्यहाँ एयरपोर्टमा पनि तार काट्छ नि मुसाले, तार काटिदिने कि। यो त के हो भनेपछि नियन्त्रण गर्न सही हो कि, नियन्त्रण गर्न सही हो, दण्ड लाउनुपर्छ कि यस्ता कुराहरूमा त।
नेपालको राजनीति र यो प्रशासनका गतिविधिमा प्रश्नहरू पनि छन्, केही सुधारका सङ्केतहरू पनि देखिएका छन्, तथापि यस्ता बदनियतहरू अझै पनि कायमै छन् हैन। केही आशा, केही आक्रोश, केही अब निराशा पनि छ, तथापि हामी आशावादी छौँ।
निराशा पनि छ।
व्यस्तताका बावजुद यो यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।